रवि लामिछानेको विषयमा चरम प्रतिशोध भएको छ, त्यो ढङ्गले हेरिएको छ। मार्क्सवादको आदित्यनाथको तस्बिरसँग जोड्नु, कार्ल मार्क्स, लेनिन, माओलाई त्यहाँ जोड्नु भनेको कहाँको राजाराम कहाँको गने भण्डारी भने जस्तो हो क्या। यो आदित्यनाथ कहाँको गने भण्डारी हो क्या? मार्क्ससँग तुलना हुन्छ जसको विश्वमा 20औं शताब्दीमा विश्वमै सबैभन्दा बढी पुस्तक बिक्री भएको छ हैन, पुँजी सम्बन्धीको।
अनि
त्यसकारण मार्क्सवादले
जे भने वर्गविहीन समाजको लागि, समानताका लागि उनले एक ढङ्गले दर्शन छाटेर त्यसका लागि विश्वव्यापीमा अभ्यास अगाडि बढे हो।
हो त्यसो हुँदा मार्क्सवादले तपाईँलाई अर्को ढङ्गले भने, जहाँ मैले अध्ययन गरेर बुझेसम्म के हो भन्नुहुन्छ भने, सहअस्तित्वको, मानव जातिको, विश्वका मानव समुदायको र विश्वका राष्ट्रहरूको सहअस्तित्वको कुरा गर्छ मार्क्सवादले,
होइन, उसको सामाजिक र आर्थिक अधिकार बराबर हुनुपर्छ भन्ने हिसाबले ऊ अगाडि बढे
हैन। त्यसकारण बराबरी, पारस्परिक स्वत्वको कुरा गर्छ, पारस्परिक हितको कुरा गर्छ, समताको कुरा गर्छ मार्क्सवादले।
हो। हो
कुनै पनि मुलुकमाथिको हस्तक्षेपको कुरा गर्दैन मार्क्सवादले।
हो
त्यसो हुँदाखेरि अनि आदित्यनाथको कुरा त्यही हो, दार्शनिक हो आदित्यनाथ होला, कुनै एउटा समुदायको धर्मगुरु होलान्, कसैले उनलाई धर्मगुरु मान्न पाउने भयो। अनि एउटा धर्मगुरु आज त उहाँ त बीजेपीको नेता हो, भारतको आगामी भावी वेटिङ प्राइम मिनिस्टर भनेर भन्दा पनि हुन्छ राजनीतिक हिसाबले।
हो अनि हो
यो भन्यो भने अतिशयोक्ति हुँदैन। भारतमै भावी प्रधानमन्त्री
মানে उहाँले धर्मगुरु मात्रै भनेर आस्थाको धरोहरको रूपमा मैले माने भनेर त्यो सडकमा प्रदर्शन गर्नु चाहिँ त्यो कुनै तर्कसङ्गत कुरा होइन।
यो होइन, यो बेकारको कुरा हो। गणतन्त्रको विकल्प राजतन्त्र हो भन्ने बुझाइ मसँग छैन। तर यो 46 सालदेखिको परिवर्तन र 62-63 को जनआन्दोलनपछि स्थापित राजनीतिक दलहरूले, जो केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यू 4 पटक हुनुभयो नेकपा एमालेको अध्यक्ष, होइन, माधव नेपालजी 5वटा कम्युनिस्ट प्रधानमन्त्री भए, होइन, बाबुराम भट्टराईदेखि माधव नेपाल, झलनाथ, होइन, यी सारा मान्छे हुँदै गर्दा कम्युनिस्ट पार्टी भनेर ट्याग लाएर अगाडि उभिएका 5वटा कम्युनिस्ट प्रधानमन्त्री भए।
हो, बाबुराम भट्टराई भए, पुष्पकमल दाहाल प्रचण्ड भए, झलनाथ खनाल भए। हो हो हो
तर त्यस्तो लेटेस्ट यो मुलुकलाई ढ्याक्कै अगाडि लाने स्थिर ढङ्गले दीर्घकालीन योजनाहरू के बने भन्दा केही पनि बन्दैन। त्यसकारण हाम्रा राजनीतिक नेताहरू जो गणतन्त्रका पक्षपाती, लोकतान्त्रिक गणतन्त्रका पक्षपाती पार्टी र नेताहरू छन्, यो देशलाई उठाउने राजनीतिक भिजन, योजना र विकास दीर्घकालीन प्लान आजसम्म अगाडि सारेको देखिन्न।
हो हो, यही अगाडि नसारे भएर जनताको असन्तुष्टि पोख्या हो। त्यसो भए राजसंस्था पक्षधर भन्दा पनि नागरिकहरू त्यसरी
हो, सुन्नु न, म आउँदैछु। तपाईँको चाहिँ सिन्धुपाल्चोकको पिस्कर काण्डमा मान्छे मारिया छन्, धनकुटाको खुपुछिन्ताङमा मान्छे मारिया छन्, होइन, ऊ सानातिना घटना ऊ कास्कीमा भए, सङ्गीतकार प्रवीण गुरुङको कुरो दरबारकै मान्छेहरूका गाडीले मारे, दुर्घटना भए पनि मारियो नि त,
पारसले होइन काठ ठोकाएर मारिदिए, तर उनलाई कारवाही भएन नि त फेरि, होइन?
कारवाही भएन। हो, त्यो अराजकता हिजो पनि थियो, शोषण हिजो पनि थियो।
युवराज भएर महाराजा
पञ्चायती कालमा चाहिँ के सबै डमरू बजाएर मान्छे आनन्द थियो।
होइन, मान्छेहरू त युरोप अमेरिका चाहिँ पञ्चायत कालमा चाहिँ युरोप अमेरिका भइसकेको देश, तर अहिले चाहिँ सुडान हाइटी जस्तो भयो भन्छन् के गणतन्त्र आएपछि, त्यही भयो हो।
यो
राजावादीहरूले यसरी विश्लेषण गरिरहेछन्। हिजो हाम्रो पर क्यापिटल इन्कम राम्रो थियो, विदेशी ऋणै थिएन, हिजो हामीले धान कोरियालाई बेच्थ्यौँ, कोरियालाई एक्सपोर्ट गर्थ्यौँ, आज के भयो, देश पुरै मगन्ती स्थिति आयो भन्छन् हो।
सबभन्दा होइन, 17 साल पछिको 45 सालसम्मको, 46 साल छोडिदिनुहोस्, 45 सालसम्मको चाहिँ अन्तिम डाटा हेरे भयो नि त।
चुडाल छ दुर्गा प्रसाईले के भन्यो भने 25 गते उनको पनि समर्थन रह्यो, एक ढङ्गले उनले गर्दाखेरि तपाईँले भने जस्तो उनको नै धेरै मान्छे आयो होला सायद त्यहाँ, किनभने उनको पक्षमा अलिकति मान्छेहरूको माहौल पनि देखिन्छ। सबै गर्दा तपाईँले भने जस्तो 15-20 हजार मान्छे पक्कै थिए, 20-22 हजार मान्छे थिए। तर उनले भोलिपल्टै घरमै पत्रकार सम्मेलन के भन्यो भने मैले राष्ट्रसत्ता पक्षमा देशभर माहौल बनाएँ, अनि यी राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देन ढोक्सा थाप्न आए, मिसिन आए, गाभिन आए, अहिले त मलाई पो आन्दोलनमा आऊ भन्दा रहेछन्। यिनीहरूको आन्दोलन म जाँदैन, यिनीहरू हलिगोठाला हुन्, म बरु राज संस्थासँगै राजासँगै अभियान चलाउँछु भनेर भने। यसले गर्दाखेरि एक ढङ्गले राज संस्था पक्षधर शक्तिहरू एक भएर निर्णायक धक्का दिन लाग्यो गणतन्त्रवादीहरूलाई भने त आफैमा विभाजित हुन पो थाले। अब अलिकति प्रदर्शनको अलिकति भनौँ न आकर्षण देखिँदाखेरि जस कसले लिने भन्ने पनि द्वन्द्व होला। यो विभाजन, यो दुर्गा प्रसाई अभिव्यक्तिलाई कसरी हेर्नुभयो तपाईँ?
दुर्गा प्रसाईले त्यो सत्य बोलेका हुन्, त्यो सत्य बोलेका हुन्।
ए सत्य हो? हो।
अब किन भन्नुहुन्छ भने,
यति बेला हामीसँग संवादको लागि राजनीतिक विश्लेषक लोकनाथ चुडाल हुनुहुन्छ। चुडाल सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार, ठीक छ।
आराम हुनुहुन्छ, तर देश आराम छैन यति बेला, होइन?
राजनीतिक नेताहरू आत्तिएको अवस्था छ कि गणतन्त्र खतरामा पार्यो, राजावादीहरू सलबलाए, प्रतिगमनकारी शक्तिहरूले टाउको उठाउन थाले भनेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको नेतृत्वमा समाजवादी मोर्चाले त अब भर्खरैको बैठकले के निर्णय गर्यो भने चैत्र 15 गते गणतन्त्र पक्षधरहरूको शक्ति प्रदर्शन गर्ने भन्ने कुरा आयो। फागुन 25 गते पूर्व राजाको जसरी भव्य स्वागत भयो पोखराबाट उहाँ काठमाडौँ फर्किँदाखेरि, यसले राजनीतिक वृत्तमा गणतन्त्रको जग हल्लायो, अब व्यवस्था नै परिवर्तन हुन्छ भन्ने हिसाबको आकलन पनि गरिएको छ। तपाईँले यो पूर्व राजा 25 गते फागुन 25 गते फर्किएर जुन ढङ्गको जनलहर, सडकमा जुन ढङ्गको भिड देखियो र अहिले गणतन्त्रवादीहरूको जुन ढङ्गको अभिव्यक्तिहरू आइरहेको छ, काङ्ग्रेस एमाले माओवादी तिनै दलका शीर्ष नेताहरूले त्यसका विरुद्ध एक ढङ्गले अभिव्यक्ति दिइराख्नु भएको छ राज संस्था पक्षधरहरूको विरुद्धमा, यो समग्र घटनाक्रमलाई कसरी हेर्नु भएको छ? साँच्चै गणतन्त्रको जग हल्लिएकै हो लोकनाथ सर अहिले?
यस्तो अब राजनीतिलाई कसरी हेर्नुहोस् भने विश्वको राजनीति आन्दोलनमा त्यो शान्तिपूर्ण आन्दोलन पनि हुन्छ र शान्तिपूर्ण आन्दोलनमा जाँदै गर्दा विश्वका हरेक मुलुकका, क्या नेपालको मात्रै कुरा होइन, हरेक मुलुकका सत्ताले त्यो विरोधलाई दमन गर्छ। दमन गरेपछि हिंसा र प्रतिहिंसामा बदलिन्छ। राजनीतिक आन्दोलनमा 2-4 हजार मान्छे विश्वको कुनै पनि मुलुकमा नमरेको इतिहास छैन।
हो,
जस्तो भारतकै इतिहास स्वतन्त्रता सङ्ग्राम आन्दोलनलाई होइन, महात्मा गान्धीको
भारत छोडो आन्दोलन महात्मा गान्धीको नेतृत्वमा भएको आन्दोलन, त्यहाँ पनि मान्छेहरू मरे नि, शान्तिपूर्ण आन्दोलन भने पनि।
नेतृत्वमा अहिंसात्मक आन्दोलन हुँदै गर्दा पनि हजारौँ मान्छे मारिए त्यहाँ।
हो
त्यसकारण होइन, चाहे रसियन आन्दोलनमा होस्, चाहे फ्रान्सेली क्रान्तिमा होस्, चाहे जर्मन आन्दोलनमा होस्, चाहे अमेरिकी स्वतन्त्रता सङ्ग्रामका विषयमा होस् या चिनको चाहिँ समाजवादी आन्दोलनमा होस्, होइन, अक्टोबर क्रान्ति रसियाको विषयमा भन्नुहोस्, होइन, विश्वका हरेक मुलुकको राजनीतिक इतिहास हेर्नुहोस्, रक्तमुछेल आन्दोलनहरू विश्वमा भएका छन्।
हो, क्रान्तिमा हिंसा चाहिँ नचाहेर पनि भइराखेको छ है।
नचाहेर, नसोचेर, कल्पना नगरेर पनि हुन्छ। अब जो यता मान्छे मरे, उता मान्छे मरे, नेपालमा 17,000 मरे, यहाँ केही भएन भन्ने यो पाखण्ड राजनीतिक चेत ज्ञान नभएका हरिलठकहरूको चाहिँ तर्क हो भन्छु म।
होइन, एमाले झापा विद्रोह भन्दा पनि त्यहाँ पनि त मान्छे मरे, काङ्ग्रेसले मुक्ति आन्दोलन भनेर होइन मुक्ति सेना गठन गरेर राणा शासन विरुद्ध हतियार उठाउँदा पनि त केही मान्छे त मरे नि।
त्यो होइन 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 17 सालपछि 18 सालमा नेपाली काङ्ग्रेसले सशस्त्र मुभमेन्टै गरे हो त।
हो
टिमुरबोटे काण्डमा क्याप्टेन यज्ञ बहादुरदेखि दुनियाँ गोली ठोकेरै मारे त पञ्चायतले, होइन। त्यस कारण पञ्चायत कालमा राजा कालमा केही भएन भन्ने कुरा छ। जस्तो चाहिँ झापा त्यो भूमिगत कालमा कति मान्छे मारिए त्यसको हिसाबै छैन क्या, त्यसको रेकर्डेडै छैन। अब त्यो पञ्चायत कालको भूमिगत आन्दोलनका झापा विद्रोहको चाहिँ झापा विद्रोह कसरी भयो, झापा विद्रोहमा के भयो, होइन, चितवनको जुटपानी किसान विद्रोहमा के भयो, होइन, पश्चिमको चाहिँ के हाम्रो भीमदत्त पन्त अब किसान विद्रोहमा त्यहाँ कति मान्छे मारिए, होइन, यसको लेखाजोखै भएको छैन।
हो, खालि माओवादी माथि 17,000 17,000 भन्ने होइन।
यो फन्डा हो, यो विश्वको चाहिँ सामन्तवाद। हिजो विश्वमा राजाहरू थिए, त्यो सामन्तवादको विकासित रूप चाहिँ एउटा समय सापेक्षमा सामन्तवाद ढल्दै जाँदाखेरि पुँजीवादको विकास भयो क्या।
हो हो
र यो सामन्तवाद चाहिँ दलाल पुँजीवादको कबरमा विश्वमा आज कति मान्छे मरेका छन्।
हो,
त्यसकारण मान्छे मर्नु ठिक हो मैले भन्न खोजेँ होइन, मान्छे एकजना पनि मर्नु हुँदैन,
तर क्रान्तिमा मान्छेको मृत्यु हुन्छ, हिंसा हुन्छ,
मृत्यु हुन्छ, त्यो मान्छेको चाहनाले हुने कुरा होइन।
हो,
त्यसकारण राजनीतिक आन्दोलनमा मान्छेको मृत्यु हुन्छ, जनधनको क्षति हुन्छ, तर त्यो मान्छेले चाहेर भइराखेको हुँदैन।
जनधनको क्षति हुन्छ। त्यसैले कसैलाई हत्यारा भन्नु नै त्यो राजनीति चेत नहुनु हो।
यो होइन कि राजनीतिमा आउनु भएन। तपाईँ साधु सन्त मठाधीश भएका ठाउँमा त त्यत्रो युद्ध छ। महाभारतको युद्धमा चाहिँ 11 अक्षौहिणी सेना मरेको छ, होइन, त्यो कथा काल्पनिक हो कि साँच्चै हो त्यसो भने, होइन।
तैपनि त्यहाँ त कुरा त उल्लेख छ होइन।
कुरा त अब चाहिँ 11 अक्षौहिणी भने त त्यहाँ त चाहिँ झनै अरबको हाराहारीमा मान्छे मरे अथवा 11 करोड मान्छे मरे भन्न पर्यो, होइन।
अनि हो,
महाभारत कालमा, रामायण कालमा, होइन, अब अरू चाहिँ देवासुर सङ्ग्रामका कथाहरूमा, होइन, विभिन्न राजाहरूमा 18 पटक पृथ्वीलाई चाहिँ छेत्री चाहिँ विहीन परशुराम अवतार भनिएको छ। के त्यो चाहिँ हिंसा होइन? इतिहास देवताको कालदेखि यो राजनीतिक मुभमेन्ट चलेको छ, त्यो पनि राजनीति हो। कसरी बुझ्ने, आजको चेतनालाई कसरी हेर्ने भन्ने प्रमुख कुरा हो। अब यहाँ माओवादी विद्रोहमा मान्छे मरे, काङ्ग्रेसले यसो गरो, एमाले यसो गरो, हिजो पञ्चायतले पनि मान्छे मार्यो। तपाईँको चाहिँ सिन्धुपाल्चोकको पिस्कर काण्डमा मान्छे मारिया छन्, धनकुटाको खुपु छिन्ताङमा मान्छे मारिया छन्, होइन? ऊ सानातिना घटना ऊ कास्कीमा भए, सङ्गीतकार प्रवीण गुरुङको कुरो दरबारकै मान्छेहरूका गाडीले मारे, दुर्घटना भए पनि मारियो नि त,
पारसले होइन काठ ठोकाएर मारिदियो, तर उनलाई कारवाही भएन नि त फेरि होइन, युवराज भएर शाहजादा
कारवाही भएन। हो, त्यो अराजकता हिजो पनि थियो, शोषण हिजो पनि थियो। पञ्चायती कालमा चाहिँ के सबै डमरू बजाएर मान्छे आनन्द थियो।
होइन। मान्छेहरू त युरोप अमेरिका चाहिँ पञ्चायतकालमा चाहिँ युरोप अमेरिका भइसकेको देश, तर अहिले चाहिँ सुडान हाइटी जस्तो भयो भन्छन् क्या गणतन्त्र आएपछि, त्यही भयो हो।
यो सबैभन्दा
राजावादीहरूले यसरी विश्लेषण गरिरहेछन्। हिजो हाम्रो पर क्यापिटल इन्कम राम्रो थियो, विदेशी ऋणै थिएन, हिजो हामीले धान कोरियालाई बेच्थ्यौँ, कोरियालाई एक्सपोर्ट गर्थ्यौँ, आज के भयो, देश पुरै मगन्ती स्थिति आयो भन्छन् हो।
होइन, 17 साल पछिको 45 सालसम्मको, 46 साल छोडिदिनुहोस्, 45 सालसम्मको चाहिँ अन्तिम डाटा हेरे भयो नि त, पञ्चायतकालमा कति विकास भयो र 46 सालपछि आज 81सम्म आउँदा अब यो आर्थिक वर्षको अन्तिम डाटा हेरेर ट्याली गरे भयो नि। विद्वानहरूको काम त त्यो होला नि त। साक्षरताको स्तर कहाँ भयो, गरिबी निवारणको कुरा कहाँ भयो, गरिबी कटौतीको कुरा कहाँसम्म पुग्यो, कति हजार किलोमिटर बाटो बन्यो, हिजो पञ्चायतकालमा स्वास्थ्य क्षेत्रको स्थिति के थियो, आज के छ, हिजो पञ्चायतकालमा आम मिडियाकर्मी सञ्चार क्षेत्रमा कस्तो चाहिँ सेन्सर थिपियो, सुन्नु न, त्यही भने त्यो सेन्सरसिप कति थियो होइन।
होइन, पञ्चायतकालमा सम्म नेपालमा झन्डै 7-8 हजार किलोमिटर मात्रै सडक रहेछ, अहिले झन्डै 1 लाखभन्दा माथि पुगिसक्यो।
58 पछि चाहिँ पूर्व राजा ज्ञानेन्द्रले टेकओभर गरेपछि केही मिडिया क्षेत्रको स्थिति के थियो, यी तमाम कुराले के ठिक के बेठिक भन्ने कुरा डाटाले बोल्छ क्या। यो मान्छे कराएर ए फन्डा गरेर हुने विषय होइन।
होइन, पञ्चायतकालमा चाहिँ देश एकदमै सुगम थियो, सुखी थियो, शान्ति थियो, मान्छेहरू भन्नाले एकदमै अनुहारमा चेहरामा हर्ष र खुसी मात्रै झल्किन्थ्यो भन्ने कुराहरू राजसंस्था पक्षधरले कुरा गर्छन् क्या चुडाल सर।
तपाईँको होइन, आजभन्दा 35 वर्ष अगाडिको अवस्थाको नेपालको सामाजिक जनचेतना, राजनीतिक चेतनाको स्तर त्यो मापन गर्नु पर्यो नि।
होइन, अब जस्तो वीरेन्द्र अब राजा हुँदाखेरि अब जस्तो अमेरिका भ्रमण जाँदा पनि पुरै सम्मान हुन्थ्यो, अब अतिथि सत्कार त्यस्तो भव्य हुन्थ्यो। अहिले त नतर्कीहरू नचाहेर ह्या ऊ गरे जस्तो विदेश मन्त्री नि उप सचिव पठाइदिने, सहायक विदेश मन्त्री पठाइदिने, यो त अपमान भयो भन्छन् क्या फेरि।
यो राजनीतिक विषय नै होइन, यो फन्डा गर्ने हो। अर्कोलाई हरेक कोणबाट कुरूप नभन्दासम्म उसको कुरूपता जायज ठहरिँदैन नि त। यो त्यसका लागि भने हो क्या।
तर हिजो होइन, हिजोभन्दा आज अलिकति राष्ट्रिय स्वाभिमानमा चाहिँ अलिकति आँच चाहिँ आयो होइन,
राष्ट्रिय स्वाभिमान हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुन्छ जस्तो लागेन मलाई त।
ए देशको पारा हेर्दाखेरि होइन, नेपालको पारा हेर्दाखेरि
यो नेपालको राजनीतिक परिदृश्यको हेर्दा तपाईँले राष्ट्रिय स्वाभिमानको कुरा गर्नुभयो,
ए होइन, हिजो राजाहरूलाई त भव्य स्वागत गरिन्थ्यो नि होइन विदेश भ्रमण हुँदाखेरि
पहिला सुन्नु न, स्वागत कसले गर्यो कसले गरेन छोडिदिनुहोस्।
होइन, राष्ट्र प्रमुखै आएर स्वागत गर्थे।
नेपालको त्यो त नेपालीले बनाउने कुरा हो नि त। नेपालका राजनीतिक नेताहरूले राजनीतिले बनाउने कुरा हो, आफ्नो कमान्डसिपले बनाउने कुरा हो। दास बन्न हिँडेपछि दासलाई मालिकले चाहिँ गन्छ हो, कुरा यहाँ हो।
ए भन्नाले प्रणाली होइन, नेता नेतृत्व फेर्नु पर्यो।
यसरी बुझ्नु पर्यो। तपाईँ चार पाउ टेकेर चाहिँ त्यो कुकुरको हुलमा हिँड्नुहुन्छ भने तपाईँलाई पत्रकार भन्दैनन् क्या, यो पागल भन्छन् क्या। तर तपाईँ पागल नभए पनि पागल भन्छन् क्या। हो, यो यस्तै भएको। अब तपाईँ राष्ट्रिय आत्मसम्मान र स्वाभिमानको कुरा गर्नुहुन्छ भने हिजो राजाहरूले चाहिँ नेपालका क्याबिनेटमा भारतीय विदेश सचिवहरू आएर बस्दैनथे।
ए
त्यो इतिहास जगजाहेर छैन, त्यो स्वाभिमानको कुरा होइन।
होइन, हो
हो, कीर्तिनिधि विष्टले हिम्मत गरे प्रधानमन्त्रीको कालमा 16 ठाउँको चाहिँ 18 ठाउँमा भारतीय चेकपोस्टहरू थिए।
हो
तत्कालीन प्रधानमन्त्री होइन, स्वर्गीय प्रधानमन्त्री कीर्तिनिधि विष्टज्यूले त्यसलाई हटाउनु भयो।
हो
अब त्यो व्यवस्था संरक्षणका लागि कालापानी नालापानी चाहिँ 1962मा चीनसँग युद्ध हुँदा भारतले लिखित रूपमा माग्यो राजासँग, राजा महेन्द्रले चाहिँ त्यो युद्ध अवधिलाई दिएको, भारतले आजसम्म कब्जा गर्यो। त्यो युद्ध सकिसकेपछि, चाइना र भारतको युद्ध सकिसकेपछि राजा महेन्द्रले तिमी फर्क त्यो जमिन छोडा किन भनेनन्? किन भनेनन्? अनि राष्ट्रवादी कुरा गफ गर्ने, राजा राष्ट्रवादी थिए भन्ने हो। अनि त्यसो भए त हामी त ग्रेटर नेपालको सतलजसम्म, कुमाउसम्म, टिस्टासम्म, यो कसका कारणले यो भूभाग गुम्यो? जङ्गबहादुर राणाहरूलाई अपराधी भन्ने होइन, एउटा सम्झौता गरेर होइन पश्चिम नेपाल 3-4 जिल्ला होइन, कैलाली यो लगायतका 3-4वटा जिल्ला फिर्ता ल्याएपछि त्यो पछि जोडिएको हो। अनि राणाहरू राष्ट्रवादी देखिए नि त। त्यसरी कुरा गर्ने हो भने राणाहरूले कति बुद्धि पुर्याएको थियो एउटा
भन्नाले राजाभन्दा बरु राणा केही ठिक थिए जाने हो।
होइन। राणाले आफ्नो सत्ता टिकाउनका लागि पनि एउटा काम राम्रो गरेका छन्। राजा त्रिभुवनले होइन, उनले चाहिँ एउटा सत्ता लिएर दिल्लीमै सम्झौता गरेर मुलुक ट्विस्ट गर्ने चाहिँ इतिहास गहिरियाएर हेर्न पर्यो, त्यो फन्डा पनि छ। त्यो कुरो थाहा पाएपछि यहाँ चाहिँ 2.5 वर्षका ज्ञानेन्द्रलाई नेपालमा राणाहरूले राजा बनाएका हुन्। अब त्रिभुवनसँग सम्झौता गर्दा पनि नेपालमा त राजा नयाँ भयो, त्यो त्यो सम्झौता अवैधानिक हुने भयो नि त।
2008 साल
राजा त्रिभुवनले गरे पनि नेपालमा राजा त राणाहरूले त्यही गर्थे, राजा त्रिभुवनलाई छिर्नै दिँदैनथे। त्यसकारण राष्ट्र जोगाउन उनको सत्ता चाहिँ अयस जोगाउनका निमित्त पनि त्यो राष्ट्र जोगाउने काम राणाहरूले त्यहाँ पनि गरेका छन् होइन। राणाहरूले अनाचार गरे, अत्याचार गरे, जनतालाई पढ्न दिएनन्, लेख्न दिएनन्, सारा कुरो खराब गरे पनि यो राष्ट्रबाट पुँजी विदेश लगेनन् क्या। आज जति पनि हाम्रा चाहिँ आफूलाई गणतन्त्रवादी, समाजवादी, लोकतन्त्रका चाहिँ मसिया ठान्ने नेताहरू राणाहरूले बनाइदिएकै दरबारमा बसिरहेका छन् नि त होइन।
स्विस ब्याङ्कमा कम्बोडियामा पैसा छ भन्ने कुराहरू चलिरहेको छ हल्ला होइन।
अब त्यो कुरा भयो। यसको मतलब के हो, मान्छेले के बुझ्छन् भने लोकतान्त्रिक गणतन्त्रको विकल्प कुनै पनि दुनियाँमा राजतन्त्र हुन सक्दैन क्या। अब यही राजतन्त्रको
होइन, अहिलेको कुरा अलिकति तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो। त्यसो भए बरु राजाहरू चाहिँ राष्ट्रवादी होइन कि झन् विदेशीसँग लम्पसार पर्ने गतिविधिको राणाभन्दा राजाहरू अझै राष्ट्रवादी जस्तो देखियो होइन?
होइन, राणाहरूले होइन त्यो त्यो होइन त्यो यस्तो हो
तपाईँको अलिकति त्यहाँ विश्लेषण हेर्दाखेरि जस्तो राणाहरूले भूभाग घुम्न दिएनन्, बरु फिर्ता ल्याउन प्रयास गरे, तर राजाहरू चाहिँ उतै दिल्लीतिर गएर सम्झौता गर्न चाहेको जस्तो देखियो।
होइन, त्यो एउटा पाटो भयो, सुन्नु न।
दिल्लीको छिमेकीको आशीर्वाद
अनि राणाकालमा राजाहरूलाई पनि कमजोर बनाएर राखियो। जम्मा दुईटा राजाले यो देशका लागि तत्कालीन समय सापेक्ष आफ्नो सत्ता टिकाउन दुईटा राजाले राजनीतिक नेतृत्वको जबरजस्त भूमिका खेल्नु भएको छ होइन।
भनेपछि अब पृथ्वीनारायण शाहदेखि अहिले ज्ञानेन्द्र शाहसम्म आउँदाखेरि नाम लिनु पर्यो भने पृथ्वीनारायण शाहको अब भौगोलिक एकीकरण गरे भन्ने हिसाबले उनको नाम लिन पर्ला होइन, नत्र त अरू राजाको त खासै महेन्द्र त्रिभुवनको बाहेक अरू त खासै चर्चा गर्न लायक छैन होइन।
उहाँ होइन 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 राजा, तत्कालीन राजा पृथ्वीनारायण शाह होइन, उहाँलाई अपमान गर्नु हुँदैन। उहाँ एउटा जनता नेपाली सत्ताको नेतृत्व हुँदै गर्दा तत्कालीन अवस्थामा यो राष्ट्र बचाउन ठुलो चलाखी, ठुलो चतुर्याई, ठुलो योगदान गरेर राष्ट्र निर्माता भनिया हो। त्यो इतिहास हरेक नेपालीले पढ्न पर्छ, त्यो ओजनका साथ अगाडि जानुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, अब एकैचोटि होइन, अनि
अरू चर्चा गर्न लायकको राजाहरू को छन् भन्नु? महेन्द्र र त्रिभुवन मात्रै होइन, अरू वीरेन्द्र अलिकति लोकप्रिय भए तर हत्याकाण्डमा मारिए
पृथ्वीनारायण शाहपछि एकैचोटि राजा महेन्द्रले अलिकति ट्याक्टिकल्ली गेम गरे, तर पञ्चायतकै कालमा 42-43 सालमा होइन अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूसँग सम्झौता गरेर उदारीकरणमा नेपालका उद्योगहरू त्यतिखेरै बेच्न थाले हो। त्यो उद्योगहरू ध्वंस गर्ने लाइनमा
होइन। तर यहाँ त राजसंस्था पक्षधरहरूले हामीले राजसंस्था पक्ष राजाले देशलाई स्वावलम्बी बनाउन, आत्मनिर्भर बनाउन उद्योग धन्दा कल कारखाना खोले, तर गणतन्त्रवादी नेताहरूले विदेशीको पैसा खाएर बेचे, निजीकरण गरे। अहिले हेर्नु त भृकुटी कारखाना, विराटनगर जुट मिल, बाँसरी छाला जुत्ता कारखाना त विनोद चौधरीको छोराको भाइको नाम आइरहेको तै पनि मुद्दा नचल्ने कुरा आइसकेको छ। ल हेर्नुहोस् है, गणतन्त्रवादी नेताले उद्योग धन्दा कल कारखाना बेचेर खाउन्, राज संस्था राजावादीहरूले पञ्चायतकालमा बनेको उद्योगहरू अहिले किन सञ्चालनमा आएनन् भन्नुहोस् त।
मलाई होइन त्यो त्यति बेलैदेखि विश्वका वित्तीय संस्था, व्यापारिक संस्थाहरू, IMF जस्ता संस्थाहरूसँग सम्झौता गरेर दरबारकै खर्च धान्न नेपालको चाहिँ बजेट चाहिँ नपुग्ने अवस्था भइसकेपछि विदेशी लगानी त राजा महाराजाहरूले भित्रियाएको हो।
ए ए
अनि राजा महाराजाका फुपू, फुपूको छोरो, भानी सबैलाई भत्ता खुवाउँथे
होइन, नागरिकले त्यति बेला केही सय कमाउँथ्यो भने तिनीहरूको 40-50 लाख नै खर्च दिइन्थ्यो रहेछ त्यति बेला होइन, जबकि देशकै बजेट 1-2 करोड भन्दा हुन्थेन।
होइन। 42 सालतिर 1 लाख रुपियाँ तत्कालीन अवस्थामा राजा खर्च चाहिँ 40 लाख थियो महिनाको।
अनि
त्यो 40 लाख भनेको अहिले हिसाब गर्नुहोस् कति हो
त्यो त 40 अर्बभन्दा ठुलो हो अहिले त हो।
होइन, त्यतिखेरको 40 लाख अहिले एमाउन्ट गर्नुहोस्। अनि त्यति खान्थे राजाको फुपूको छोरालाई समेत भत्ता 1,90,000 त्यो बेलामा दिन्थ्यो भने त्यही हिसाब गर्नुहोस् कति थियो। त्यो कुरा बेठिक छँदै थियो। त्यसका विरुद्ध जनताले त्यहाँ चाहिँ वाक स्वतन्त्रता पनि
भन्नाले अहिले राज संस्था पक्षधरहरू चाहिँ जुन सडकमा आए, यो अल्लारे कतिपय त अब खासै ज्ञान पनि नभएका, जस्तो राजावादीको भिडमा भएको अधिकांश अशिक्षित अलिक अधिकांश बौद्धिक चेत नभएका मान्छेहरू देखिन्छन् भनेर चर्चा हुने गर्छ है, चर्चा हुने गर्छ।
होइन
मैले भन्नु खोजेँ, मेरो दाबी होइन यो, चर्चा हुने गर्छ। किनभने भिडमा लाग्ने अल्लारे अब ओठ निचेर त दुध आउँछ भन्ने जस्तो भरा केटाहरू जो चाहिँ राजा पालामा उद्योग थिए यिनीहरूले बेचे भनेर सानो कसैले भनिदिएकै भरमा पनि त्यो भिडमा लाग्नेहरू छन् भनेर पनि भन्छन् होइन। त्यही भएर तपाईँले जुन कुरा अहिले उल्लेख गर्नु यी कुराहरू यिनीहरूलाई थाहा छैन।
होइन, अब अनि त्यो त थाहा पाउनु पर्यो नि त, अध्ययन गर्नु पर्यो, चेत त्यहाँ पुर्याउनु पर्यो, राजनीतिक चेतना हुनु पर्यो। राजा आऊ राजा आऊ, राजा ल्याउने हो भने, राजा चाहिने हो भने पहिलो कुरो त नेपालका सबै राजनीतिक दलहरूले एउटा संवाद शान्तिपूर्वक ढङ्गले त्यो विषयमा विचार विमर्श गर्नु पर्यो। राजा चाहिन्छ भन्नेहरूले त्यहाँ जानु पर्यो, गाली गरेर त्यो हुँदैन। अनि राजावादी जति नै गणतन्त्रवादी चर्किए भने गृहयुद्ध सुरु भएन, अनि कसले जित्छ भन्ने कुरा भोलि हेरौँला।
होइन, अब मूल विषय हामी अब एउटा विषयबाट प्रश्न गऱ्यौँ, तर हिजो पञ्चायत कालमा र राजसंस्था कालमा के के भयो, सक्रिय राजतन्त्र कालमा के भयो भन्नेतिर हाम्रो केन्द्रित भयो। तर मेरो विषय मूल विषय चाहिँ फागुन 25 जुन जनउभार देखियो, जनसागरै भनेका छन् राजावादीहरूले। त्यहाँ त अब स्वागत नेपाल जो चर्चित अधिवक्ता हुनुहुन्छ राष्ट्रियताको विषयमा नै दरो खरो नै बहस गर्नुहुन्छ, एमसीको पनि उहाँले विरोध गर्नुहुन्छ। उहाँको भनाइअनुसार त त्यहाँ सडकमा 25 लाख मान्छे जम्मा भए, त्यहाँ कति जति मान्छे थिए, साँच्चै ती मान्छेहरूको भिडले गणतन्त्र खतरामा परेको सङ्केत गर्छ चुडाल सर?
यस्तो हो। अब त्यो होइन, त्यो कुरालाई कसरी हेर्नुहोस् भने 36 सालदेखिका विभिन्न लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनहरूमा होइन कति बुझेर सहभागी भइयो होला, कति नबुझेरै पनि सहभागी भइयो होला, आजका दिनमा बुझिन्छ।
कति जति मान्छे थिए, तपाईँको आकलन कति हो त्यहाँ? होइन, तपाईँको अनुमानित क्यालकुलेसन गर्नु न।
अब त्यहाँको राजनीतिक मास अथवा त्यो आउने विभिन्न कारण छन्। 18देखि 20 हजार मान्छे सडकमा थिए।
ए त्यति चाहिँ थिए
अब त्यसलाई 18 लाख भने पनि भयो, त्यो उहाँहरूको गणित हो क्या।
होइन? 18 लाख त काठमाडौँकै जनसङ्ख्या छैन, 18 लाख मात्रै छ काठमाडौँ जनसङ्ख्या।
सुन्नु न, विद्रोह गर्ने हिँड्ने मान्छेले 5जना मान्छेलाई 5000 भनिदिन्छ क्या।
ए बडा चढ
त्यो उसले बढाइ चढाइ नगरे स्टन्ट गर्ने यी धन्दा गर्ने हुन्छ, हेर्नुहोस् होइन।
ए 20,000 मान्छे चाहिँ थिए।
त्यसो हुँदा
तपाईँको पनि अलिकति पहिलाभन्दा अलिकति बढी चाहिँ होइन त्यहाँ मान्छे, आजसम्मकै आन्दोलनमा अथवा राजावादीहरूको भिडमा अलिक बढी चाहिँ हो होइन तुलनात्मक रूपमा?
18देखि 20 मेरो होइन मेरो के हो भने 18देखि 20 हजार मान्छे थिए, 10-11 हजार मान्छे दुर्गा प्रसाईजीकै पक्षका मान्छे आएका थिए होलान् होइन, मेरो बुझाइ।
हो,
त्यसो हुँदाखेरि बाँकीहरू राप्रपा आदि इत्यादि अनि यी विभिन्न विभिन्न समूहका 6-7 हजार यस्तै मान्छे थिए होलान्।
राप्रपा नेपालका अलि अभियान सङ्घ संस्था गरेर हिन्दू सेना शिवसेना यस 6-7 हजार उनीहरूको जम्मा
र बाँकी कुरा के हो भने हिजो गणतन्त्र र लोकतन्त्रको आन्दोलनमा हिँडेका थुप्रै मान्छेहरू पनि मैले त्यहाँ यसो भिडियोमा हेर्दा 2-4 जना 10-8 जना चिनेकै अनुहारहरू पनि देखेका थिएँ। अब कुरा के हो, अहिले यो विषय यसरी उठ्नु अथवा यो अगाडि आउनु, यी कुराहरू
होइन। 18-20 हजारकै भिडले चाहिँ गणतन्त्र खतरा पर्यो, नेताहरू किन आत्तिएर बोल्न थाले त्यो कुरा प्रश्न पार्दिनँ के।
नेताहरूले राष्ट्र र जनताको पक्षमा काम गरेका छैन, यो कुरा सत्य हो।
ए ए
म लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छु, गणतन्त्रको विकल्प राजतन्त्र हो भन्ने बुझाइ मसँग छैन।
तर
तर यो 46 सालदेखिको परिवर्तन र 62-63 को जनआन्दोलनपछि स्थापित राजनीतिक दलहरूले, जो केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यू 4 पटक हुनुभयो नेकपा एमालेको अध्यक्ष होइन, माधव नेपालजी 5वटा कम्युनिस्ट प्रधानमन्त्री भए होइन, बाबुराम भट्टराईदेखि माधव नेपाल, झलनाथ होइन, यी सारा मान्छे हुँदै गर्दा कम्युनिस्ट पार्टी भनेर ट्याग लाएर अगाडि उभिएका 5वटा कम्युनिस्ट प्रधानमन्त्री भए।
हो, बाबुराम भट्टराई भए, पुष्पकमल दाहाल प्रचण्ड भयो, झलनाथ खनाल भयो। हो हो हो
तर त्यस्तो लेटेस्ट यो मुलुकलाई ढ्याक्कै अगाडि लाने स्थिर ढङ्गले दीर्घकालीन योजनाहरू के बने भन्दा केही पनि बन्दैन। त्यसकारण हाम्रा राजनीतिक नेताहरू जो गणतन्त्रका पक्षपाती, लोकतान्त्रिक गणतन्त्रका पक्षपाती पार्टी र नेताहरू छन्, यो देशलाई उठाउने राजनीतिक भिजन, योजना र विकास दीर्घकालीन प्लान आजसम्म अगाडि सारेको देखिन्न।
हो हो, यही अगाडि नसारे भएर जनताको असन्तुष्टि पोख्या हो। त्यसो भए राजसंस्था पक्षधर भन्दा पनि नागरिकहरू त्यसरी हो
हो, सुन्नु न, म आउँदैछु। 46 सालमा परिवर्तन आइसकेपछि लाउडा धमिजा काण्ड, त्यस पछाडि चेजियर काण्ड, त्यस पछाडि चाइना साउथ वेस्ट काण्ड होइन, सुन काण्ड होइन, अब चाहिँ तपाईँको यो 4G सेवा विस्तार होइन, नेपाल टेलिकमको 14 अरबको घोटाला काण्ड छ।
हो।
अनि नेपाल टेलिकमकै त्यो चाहिँ डाटा सम्बन्धीको एउटा चाहिँ 2 अरबको 4 अरबको घोटाला काण्ड छ। यी काण्ड चाहिँ हुने अनि एउटा पार्टीको नेताले अर्कोलाई भ्रष्टाचारी भन्ने, यसले पैसा खायो भन्ने, उसले खायो भन्ने, सांसद किन्ने बेच्ने, यो लोकतन्त्र हो। जनताले चुनेको प्रतिनिधि दास ठानेको हो, दास हुने हो। सिङ्गापुरसम्म लगेर किनेनन् अनि शेरबहादुर देउपा सच्चिनु भयो, भन्सार छुटसम्म सिडिओसम्मलाई क्या सभासददेखि।
हेर्दा अहिले कुलमानलाई फेरि एक करोड
अनि तत्कालीन नेकपा एमालेका माननीयहरूले श्रीमती छोड्न सकिन्छ, पेजेरो छोड्न सकिँदैनसम्म भने होइन।
अनि
तपाईँको चाहिँ समिट होटल र शङ्कर होटलमा चाहिँ सांसदहरू थुन्नेसम्म काम भयो। त्यो लोकतन्त्र कि दासतन्त्र हो?
भनेपछि अब यो आन्दोलन चाहिँ राजावादीको त्यो भिडलाई चाहिँ कसरी विश्लेषण गरेर कतिपयले राज संस्था पक्षधरहरूको त्यो सडक प्रदर्शनले गणतन्त्र खतरामा परेको होइन, तर गणतन्त्रका पक्षधर नेताहरू जो आफूलाई गणतन्त्रको मतियार भनेर भन्छन् तिनीहरू चाहिँ खतरामा परे भन्छन्, त्यो सत्य हो। त्यसो भए
होइन, भ्रष्टाचारमा संलग्न र नेताहरू चाहिँ खतरामा छन्।
ए नेताहरू चाहिँ खतरामा परे, खतरामा परे, ए दिनगन्ती सुरु भयो तिनीहरूको।
हामीले किन समर्थन गर्नुपर्ने? होइन, व्यवस्थाको निमित्त हामी हाम्रो तरिकाले लडौँला, तर यी भ्रष्ट दलाल, यी कतिपय मन्त्री भइसकेका पाखण्ड भ्रष्ट कमिसन खोर माफिया र काला बजारियाहरूका चाहिँ एजेन्ट पार्टीका नेताहरूलाई समर्थन किन गर्ने?
ए
किन समर्थन गर्न पर्यो?
प्रचण्डले भन्नुभयो कि यो काङ्ग्रेस एमाले वर्तमान सरकारले आम निराशा जनतामा छाउने परिस्थिति बनायो, त्यो हिसाबले पनि राजावादीहरूले टाउको उठायो भन्नुभयो, त्यसमा सत्यता छ त्यसमा?
सुन्नु न जनकजी, एकछिन क्रस क्वेसन नगर्नुहोस्। एनसेल एक्जिएटा कम्पनीसँग भन्सार त्यसको चाहिँ राजस्व छुट दिने, त्यो 72 अरब ट्याक्स छुट दिने, यी मिलेर खाने यी भ्रष्ट नेताहरू र त्यो पार्टीको पक्षमा वकालत किन गर्न पर्यो? लोकतान्त्रिक गणतन्त्रको पक्षमा आफ्नो तरिकाले लड्ने मैले भनिसकेँ, तर यी भ्रष्टाचार दलाल ठगहरूको पक्षमा बोलिन्न, त्यहाँ खर्च गरिन्न।
ए तर यी नेताहरूको पक्षमा हामी बोल्न सक्दैनौँ
यिनीहरू आफ्नै कुकर्मदेखि डराइराखेका छन्, आफ्नै कुकर्मबाट भागिराखेका छन्। के को लोकतन्त्र गणतन्त्र खतरामा पर्छ?
भन्दा चाहिँ राष्ट्र संस्था पक्षमा आउने नागरिकहरूलाई पनि त्यसो भए गलत भन्न मिल्दैन होइन, असन्तुष्टिको रूपमा आए उनीहरू सडकमा जो पनि आउन पायो।
होइन, मिल्दैन। होइन, सामान्य नागरिकले तपाईँ र मैले अहिले संवाद गरे जस्तै समग्र राजनीति बुझ्छ होइन?
हो बुझ्दैन।
बुझ्छ। तपाईँ कम्युनिस्ट भनेर हिँडेको छ, मार्क्सवाद के हो भनेर थाहा छैन, अनि त्यो कसरी कम्युनिस्ट भयो?
मार्क्स कहाँका आउनु,
होइन, समाजमा वर्ग हुन्छ, दुई वर्गको बिचमा लडाइँ हुन्छ, राजनीतिक रूपमा पुँजीवाद अथवा सामन्तवादले चाहिँ कमजोर वर्गमाथि शोषण गर्छ, उत्पीडन गर्छ भन्ने कुरो थाहा छैन भनेपछि ऊ मार्क्सवादी हुन्छ?
मार्क्स लेनिन अथवा माओको दर्शनलाई चाहिँ आफ्नो मार्गदर्शक सिद्धान्त मानेर हिँड्नेहरूको कुरा अहिले आइराख्दाखेरि म तपाईँलाई यहाँनिर जोडौँ।
द्वन्द्व
जस्तो फागुन 25कै त्यो सडक प्रदर्शनमा स्वागतमा चाहिँ राजावादीहरूले भारतका मुख्यमन्त्री, भारत उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथ तस्बिर पनि एउटा बाइकमा टाँसेको, एउटा माथि ब्यानर बनाएर हिँडाएको भेटी। यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा भयो, बीबीसी सिएनएनमा समेत यो विषय चर्चाको विषय बनाएको छ। त्यो हिसाबले एमालेका केही नेताहरूले के भने छिमेकीको तस्बिर राखेर कस्तो राष्ट्रवादी आन्दोलन हो राजावादीहरूको भनेर कटाक्ष हान्नुभयो। कसरी हेर्नु भएको छ यो आन्दोलनमा, यो प्रदर्शनमा भारतका धर्मगुरु भनेर पनि हुन त उनीहरूले अलिकति प्रतिरक्षा गरिरहेको अवस्था छ, तर योगी आदित्यनाथ अहिले उत्तर प्रदेशको मुख्यमन्त्री भइराख्दाखेरि भोलिको वेटिङ प्राइम मिनिस्टर अथवा भविष्यको भारतको प्रधानमन्त्रीको रूपमा पनि हेरिएको छ। त्यो हिसाबले त उनी छिमेकको एउटा शक्तिशाली देशको होइन राजनीतिज्ञ, अब राष्ट्र प्रमुख हुने वाला अथवा त्यो अवस्था छ। त्यो हिसाबले तिनको छत्र छाया पर्नु भनेको त्यो आन्दोलन स्वतःस्फूर्त नेपालको राष्ट्रिय शक्तिहरू मात्रै मिलेर अथवा नेपालका मान्छेहरूले नेपालकै बौद्धिक व्यक्तित्वले मात्रै चाहेर राष्ट्र संस्था फर्काउन चाहेको होइन कि छिमेकीकै आशीर्वाद छ, त्यहाँबाट ब्याकिङ भएर यो आन्दोलन भएको रहेछ अथवा यो राजावादीहरूको गति बढिरहेको रहेछ भन्ने कोणबाट विश्लेषण भइरहेछ। कसरी हेर्नुहुन्छ यो?
होइन, त्यो आफा होइन, यसमा
तर यसमा म तपाईँलाई जोड्छु है अलिकति। अनि छिमेकीको एउटा धर्मगुरुको फोटो राखिदिएमा के आपत्ति भयो? जसले चाहिँ स्टालिनको फोटो राख्छ, कसले चाहिँ माओको फोटो राख्छ, विदेशीको फोटो राखेर उनीहरू चाहिँ राजनीति गर्न हुने अनि हामी छिमेकीको एउटा धर्मगुरुको फोटो राख्न नहुने भन्ने तर्कलाई पनि यहाँले जोड्नु होला।
हो त्यही हो। यो दुईटा कुरा विश्वमा अहिलेसम्म, अब अर्को तेस्रो काहीँ जन्मिएछ भने मलाई थाहा भएन, थाहा नभएको कुरा म दाबी गर्दैन। मैले बुझेको जाने बुझेसम्म विश्वमा दुईटा राजनीतिक दृष्टिकोण छन्, तेस्रो विचार भन्नु नै हुँदैन। त्यो बिचौलिया प्रवृत्तिको ठग, त्यो दलाली क्या, जता भेल आउँछ त्यतै लाग्ने, जता अलि माहौल देखिन्छ त्यतै बोल्ने चाहिँ यो तेस्रो क्या, यो त्यो काम नदिने, जहाँ ताक पर्छ त्यहाँ खाने प्रवृत्ति हो, नत्र गोतामे प्रवृत्ति हो।
ताक परे त्यो अरे नत्र गोतामे।
राजनीतिक अथवा वैचारिक दृष्टिकोण दुईटा छन्, एउटा मार्क्सवादी विश्व दृष्टिकोण, एउटा दलाल पुँजीवादी, सामन्तवाद दलाल पुँजीवादी दृष्टिकोण।
हो, क्यापिटलिजम र कम्युनिजम भनौँ न।
होइन, हो, त्यही हो। आजसम्मको विश्वमा जम्मा दुईटा राजनीतिक दृष्टिकोण छन्। अब मार्क्स र लेनिनको कुरा अथवा माओको कुरा के हो भन्नुहुन्छ भने उहाँहरू चाहिँ आम उत्पीडित वर्गको क्या, त्यो व्यक्तिसँगको मात्रै कुरा होइन, त्यो नेपालसँगको मात्रै कुरा होइन, विश्वका आम नागरिकहरूको उत्पीडनबारे त्यो राजनीतिक त्यो विचार त्यो दृष्टिकोणको चाह हो।
हो हो,
कसैले त्यसलाई वैज्ञानिक समाजवाद भन्लान्, कसैले प्रगतिशील समाजवाद भन्लान्, होइन होइन, कम्युनिस्ट भन्नेहरूले आदर्श मान्लान्, होइन होइन, उनीहरू जीवित छैन।
कम्युनिस्टले आदर्श मान्ला नि एउटा कुरा भयो, त्यही पनि उनीहरू त जीवित छैनन् नि अहिले होइन। अब त्यो योगी आदित्यनाथ भौगोलिकका लागि प्रधानमन्त्री हुने पनि
त्यो भनेको मार्क्सवाद भनेको आजको दिनमा विश्व दृष्टिकोण हो क्या, एउटा राजनीतिक विचार हो।
ए त्यसलाई अँगाल्न पाइन्छ, त्यसको फोटो राख्नुलाई अस्वाभाविक भन्न मिल्दैन।
अस्वाभाविक त्यो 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 विचारको जन्मदाता नै उयो त, त्यो नमानेर के मान्छ, होइन।
राजावादीहरूको त्यो टिप्पणी गलत हो त्यसो भए, अर्को राजनीतिक चेत हो त्यसो भए राजावादीहरूको।
त्यसो भए आज नेपालका राजा पृथ्वीनारायण शाहको विचार कुन देशमा मानिन्छ? वाद हुनलाई त त्यो चाहियो नि बाबा।
हो त्यही त
अनि उहाँको असल थियो भने त दुनियाँका देशले अनुसरण गर्थे होला नि त।
हो। जस्तो होइन, जस्तो
त्यसकारण यो घोर्क्याइ अथवा चाहिँ अमत्याइ यो फन्डा बोल्नका लागि, कुतर्क गर्नका लागि मेरो जवाफ छैन।
होइन, जस्तो यहाँनिर अर्को जोडौँ न, राजनीति बाहेक अर्को धार्मिक कुराहरू त भगवान् गौतम बुद्ध त्यो विश्वव्यापी रूपमा बौद्ध मार्गीहरूले मान्छन् होइन, त्यो त एउटा उहाँको दर्शन भयो।
त्यसो हुँदा अर्को हो होइन, त्यो संसारभरि होइन, अब त्यो बुद्ध दर्शन भयो संसारले मान्छ
अनि त्यसो भए त विदेशी नेपालीको लियो भनेर त्यहाँ राष्ट्रवादीहरूले त्यो कुरा उठायो भने के होला?
होइन। त्यसो भए त चिनमै, बर्मामा, मङ्गोलियामा, थाइल्यान्डमा, यी दुनियाँ ठाउँमा यो नेपालको मान्छेको विचार किन मान्ने भनिहाल्थ्यो होला नि।
चिनमा, मङ्गोलिया उठायो, दक्षिण कोरियामा उठायो। अनि यो भन्नाले राजावादीलाई तपाईँले दह्रो प्रहार गर्नुभयो यहाँनिर।
त्यो एउटा दर्शन हो क्या। त्यसो हुँदा त्यो दर्शन हो। त्यसकारण मार्क्सवाद भनेको एउटा चाहिँ विश्व बदल्ने एउटा द्वन्द्वात्मक भौतिकवादी दर्शन हो, दृष्टिकोण हो।
मान्छे राजावादीहरूले जुन योगी आदित्यनाथ तस्बिर लिएर मार्क्सवादी, लेनिनवादीहरूलाई, जुन माओवादीहरूलाई भन्नाले एक ढङ्गले
त्यहाँ जोड्नै जुड्दैन। त्यो त एउटा नेपालीमा उखान छ नि, मार्क्सवादको आदित्यनाथको तस्बिरसँग जोड्नु, कार्ल मार्क्स, लेनिन, माओलाई त्यहाँ जोड्नु भनेको कहाँको राजाराम कहाँको गने भण्डारी भने जस्तो हो क्या। यो आदित्यनाथ कहाँको गने भण्डारी हो क्या। मार्क्ससँग तुलना हुन्छ जसको विश्वमा 20औं शताब्दीमा विश्वमै सबैभन्दा बढी पुस्तक बिक्री भएको छ होइन, पुँजी सम्बन्धीको।
अनि
त्यसकारण मार्क्सवादले
जे भने वर्गविहीन समाजको लागि, समानताका लागि उनले एक ढङ्गले दर्शन छाटेर त्यसका लागि विश्वव्यापीमा अभ्यास अगाडि बढे हो।
हो। त्यसो हुँदा मार्क्सवादले तपाईँलाई अर्को ढङ्गले भने, जहाँ मैले अध्ययन गरेर बुझेसम्म के हो भन्नुहुन्छ भने, सहअस्तित्वको, मानव जातिको, विश्वका मानव समुदायको र विश्वका राष्ट्रहरूको सहअस्तित्वको कुरा गर्छ मार्क्सवादले
होइन, उसको सामाजिक र आर्थिक अधिकार बराबर हुनुपर्छ भन्ने हिसाबले ऊ अगाडि बढे।
होइन। त्यसकारण बराबरी, पारस्परिक स्वत्वको कुरा गर्छ, पारस्परिक हितको कुरा गर्छ, समताको कुरा गर्छ मार्क्सवादले।
हो हो
कुनै पनि मुलुकमाथिको हस्तक्षेपको कुरा गर्दैन मार्क्सवादले।
हो
त्यसो हुँदाखेरि अनि आदित्यनाथको कुरा त्यही हो, दार्शनिक हो आदित्यनाथ होला, कुनै एउटा समुदायको धर्मगुरु होलान्, कसैले उनलाई धर्मगुरु मान्न पाउने भयो। अनि एउटा धर्मगुरु आज त उहाँ त बीजेपीको नेता हो, भारतको आगामी भावी वेटिङ प्राइम मिनिस्टर भनेर भन्दा पनि हुन्छ राजनीतिक हिसाबले।
हो अनि हो हो
यो भन्यो भने अतिशयोक्ति हुँदैन। भारतमै भावी प्रधानमन्त्रीको
माने उहाँले धर्मगुरु मात्रै भनेर आस्थाको धरोहरको रूपमा मैले माने भनेर त्यो सडकमा प्रदर्शन गर्नु चाहिँ त्यो कुनै तर्कसङ्गत कुरा होइन।
ए त्यो यो होइन, यो बेकारको कुरा हो र हिन्दू धर्म अथवा यो भन्छन्। त्यसो भए मेरो एउटा प्रश्न छ आम धर्मगुरुहरूलाई, होइन, वैदिक सनातन हाम्रो मूल मार्ग हो, वेद हाम्रो धार्मिक दर्शन हो, अनि वेदमा नभएको, वेदले नभनेका कुराहरू समाजमा थोपर्ने को अपराधी हो? मेरो प्रश्न क्या।
हो,
यहाँ छुत भनेर अछुत भनेर आफ्नै समाजको, आफ्नै छिमेकी, आफ्नै दाजुभाइ, आफ्नै सहगोत्री, आफ्नै यात्रीलाई बाटो छोड्नु पर्ने, यस्तो पनि धर्म हुन्छ? यस्तो धर्म हुन्छ? त्यो बदल्नुहोस् पहिला। अनि नेपालको समाज चाहिँ धार्मिक हिसाबले पनि एक ठाउँमा आउँछ। किराँत सभ्यता बेकारको कुरा होइन, किराँत सभ्यतामाथि त्यत्रो भइसकेको छ।
खालि हिन्दू हिन्दू भन्ने तर त्यहाँका भएका अन्धविश्वासहरूलाई चाहिँ हटाउन नखोज्ने होइन।
म त किराँत सभ्यताको मान्छे हो, किराँत सभ्यताबाट हुर्केको मान्छे हो। किराँत सभ्यता, त्यो किराँत सभ्यता मुन्दुम संस्कृतिमाथि आज चाहिँ कत्लेआम गरिराखेको छ होइन।
ताप्लेजुङमा हेर्नुहोस् त के भइरहेको
अनि त्यो कुरालाई चिर्न बाहिर उत्र्यो खोइ। अनि त्यसकारण धार्मिक गुरुहरूले अनुशासन सिकाउनु पर्ने, अनि सडकमा आएर फलानो ढिम्का होइन, विभिन्न जनावरका नाम लिएर गाली गर्ने धार्मिक गुरु हुन्छ? त्यो अराजक पाखण्ड प्रवृत्ति हो।
होइन, जस्तो अब त्यसो भए अघि योगी आदित्यनाथ तस्बिर जुन बाहिर आयो त्यसले गर्दाखेरि पनि छिमेकी आशीर्वाद छ वर्तमान राष्ट्र संस्था पक्षधरहरूको यो सक्रियतामा हिन्दू राष्ट्र कायम गर्ने र राष्ट्र संस्था नेपालमा फर्काउने कुरामा चाहिँ दक्षिणी छिमेकीको चाहिँ स्पष्ट रूपमा सहयोग र साथ छ, समर्थन छ भन्ने कुरा चाहिँ देखियो घटनाक्रमहरू हेर्दाखेरि।
होइन, त्यो यस्तो हो, कुनै पनि राजनीतिमा अथवा सत्ता परिवर्तनको आन्दोलनमा विश्वका केही शक्ति राष्ट्रहरूको चाहिँ प्रोटेक्सन हुन्छ। हेर्नुहोस्, त्यो अनसिन रूपमा हुन्छ, कतिपय सिन रूपमा हुन्छ, यहाँ फन्डा गरेर अर्थ छैन।
हो, कोरा राष्ट्रवादी कुरा गरेर त्यसलाई नकार्न मिल्दैन होइन।
अब अहिले तपाईँले भन्नुभयो विश्व राजनीतिको मसिहा को हुने भन्ने टुङ्गो लागेको छैन, अहिले त्यो टकराव छ।
अहिले त बहुध्रुवीय विश्वको रूपमा अगाडि बढिरहेको छ अहिले होइन।
तपाईँलाई
अमेरिकी हेजेमोनी चाहिँ अब बिस्तारै सकिने जस्तो देखिएको छ। हेर्नुहोस् त, अमेरिका आफै निष्क्रिय हुँदै जाँदैछ, हेर्दै न।
होइन, तपाईँलाई भनौँ म होइन, आजसम्म अमेरिका सुपर पावरको रूपमा उसको दबदबा विश्वमा छ। अहिले पनि झन्डै 100वटा चाहिँ 150वटा जति राष्ट्रमा उसका सेना नै छन्, 2 लाख जति, 10,000 15,000का टुकुडीका आधारमा।
हो
अनि दक्षिण कोरियामा अमेरिकी सेना बस्नुपर्ने किन?
हो,
होइन, अरू अरू राष्ट्रमा बस्नुपर्ने किन? एउटा कलाका
दक्षिण कोरियामा चाहिँ 50,000 सेना रहेछ।
त्यही त भन्दैछु म, त्यो 10,000 15,000 20,000 लाख विभिन्न क्षेत्रमा छन्।
हो हो
त्यो शक्ति विस्तार हो कि होइन? त्यो विश्वका कमजोर राष्ट्रहरूमाथिको शोषण हो कि होइन?
हो
शोषण हो कि होइन?
हो,
त्यसो हुँदाखेरि दलाल, सामन्तवादी दलाल पुँजीवादले विश्व चुसेर सर्टेन वर्गले खाने हो। आज अमेरिकी सत्ता एलन मस्कले चलाइराखेको छ, व्यापारीहरूको हातमा विश्वको सत्ता छ। नेपालमा पनि व्यापारीहरूको, दुर्गा प्रसाईले यहाँनिर सत्य बोलेका छन्, नेपालका सर्टेन 15-20 जना राष्ट्रिय पुँजीपति भनिने ती कालो पनि गर्छन्, सेतो पनि गर्छन् क्या, राष्ट्रको रासो पनि ठग्छन्
होइन, भारतले चाहँदै यो देशमा फेरि राष्ट्र संस्था फर्किन सक्छ र हिन्दू राष्ट्र कायम हुन सक्छ यो देश।
होइन। अनि भारतले त यो देशमा द्वन्द्व थोपरिरहने हो। नेपालको उन्नति भयो भने त धेरै अगाडि जान्छ, नेपालीहरू स्ट्रङ हुने बित्तिकै भारतलाई टेर्दैनन् भन्ने चिन्ता छ। उसले नेपाललाई यहाँ हरेक कोणबाट गिजालेर अगाडि बढ्नै दिँदैन।
नियन्त्रित अस्थिरता, कन्ट्रोल्ड इनस्टेबिलिटी चाहन्छ होइन,
त्यसकारण भारतले नियन्त्रण गर्न सक्ने गरी नेपाललाई अस्थिर मचाउँछ क्या।
अस्थिरता मचाउँछ। हो
नेपाली जनताले पहिला बुझ्नुपर्ने कुरा हो। अहिले राजावादी भनिने आन्दोलनमा पनि इन्फ्लुएन्स छ। हिजो पनि फोटो नटाँसे पनि चन्द्रशेखरहरू चाक्सीबारी आएकै हो नि त।
होइन, यहाँनिर अब तपाईँले अब दुर्गा प्रसादको कुरा ल्याउनु भयो, चुडाल छ। दुर्गा प्रसादले के भन्यो भने 25 गते उनको पनि समर्थन रह्यो, एक ढङ्गले उनले गर्दाखेरि तपाईँले भने जस्तो उनको नै धेरै मान्छे आयो होला सायद त्यहाँ, किनभने उनको पक्षमा अलिकति मान्छेहरूको माहौल पनि देखिन्छ। सबै गर्दा तपाईँले भने जस्तो 15-20 हजार मान्छे पक्कै थिए, 20-22 हजार मान्छे थिए। तर उनले भोलिपल्टै घरमै पत्रकार सम्मेलन के भन्यो भने मैले राष्ट्रसंस्था पक्षमा देशभर माहौल बनाएँ अनि यी राप्रपा नेपालका अध्यक्ष कमल थापा र राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देन ढोक्सा थाप्न आए, मिसिन आए, गाभिन आए, अहिले त मलाई पो आन्दोलनमा आऊ भन्दा रहेछन्। यिनीहरूको आन्दोलन म जाँदैन, यिनीहरू हली गोठाला हुन्, म बरु राज संस्थासँगै राजासँगै अभियान चलाउँछु भनेर भने। यसले गर्दाखेरि एक ढङ्गले राज संस्था पक्षधर शक्तिहरू एक भएर निर्णायक धक्का दिन लाग्यो गणतन्त्रवादीहरूलाई भने त आफैमा विभाजित हुन पो थाले। अब अलिकति प्रदर्शनको अलिकति भनौँ न आकर्षण देखिँदाखेरि जस कसले लिने भन्ने पनि द्वन्द्व होला। यो विभाजन, यो दुर्गा प्रसाई अभिव्यक्तिलाई कसरी हेर्नुभयो तपाईँ?
दुर्गा प्रसाईले त्यो सत्य बोलेका हुन्, त्यो सत्य बोलेका हुन्।
ए सत्य हो? हो,
अब किन भन्नुहुन्छ भने नेपालको राजनीतिमा, बिचमा नकाट्नुहोस् है, नेपालको राजनीतिमा जनतालाई अल्मल्याउने, दिग्भ्रमित बनाउने र चाहिँ सत्तामा जाने र चाहिँ ऐस आराम गर्ने, आफ्नो परिवारलाई चाहिँ समुन्नत बनाउने हरेक राजनीतिको चरित्र र प्रवृत्ति देखिन्छ।
हजुर, हो
जस्तो 46 सालपछि राप्रपा गठन भयो, त्यो राप्रपा तीनवटा भयो, कोही हलो बोक्ने, कोही गाई दुहुने, होइन, यस्ता अनेक पार्टी भए, होइन।
हो हो
अनि कोही लोहनी समूह, होइन, उता कमल थापा समूह, उता राणा समूह, यी विभिन्न बने, लोकेन्द्र बहादुर चन्द समूह, हलो पनि फाली भएको र फाली नभएको दुईटा भए। अब यस्ता विभिन्न भए क्या।
हो
अनि त्यो पछिल्लो पटक कमल थापाले 21 सिट ल्याएको होइन संविधान सभामा, अनि उहाँ राजतन्त्रको पक्षमा कहीँ अडान राख्नुभयो, वैदिक सनातन धर्मको पक्षमा उहाँले।
हो, होइन, एकता त उहाँले त राज संस्था इतिहास भनिसक्यो, अब भन्नुभयो उहाँ।
जनकजी एकछिनमा तपाईँको कमजोरी यही हो क्या, बिचमा बोल्नुहुन्छ। कमल थापाजीले राज संस्थाको बारेमा बोल्नुभयो, नोट अफ डिसेन्ट लेख्नुभयो, अनि त्यो छोडेर सङ्घीय मामिला उप प्रधानमन्त्री तथा सङ्घीय मामिला स्थानीय विकास मन्त्रालय खाएको होइन, खाएको होइन।
होइन, छोड्नुभयो उहाँले केही समय चाहिँ। हो, दुर्गा प्रसादले पनि त्यही भने के, गणतन्त्रको स्वाद चाखिसक्यो यिनीहरू।
अनि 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 त्यसो गर्दा राजा आए, उहाँको एजेन्डा पुरा भयो।
अनि राजेन्द्र लिङ्गदेनजी पनि हिजो अस्ति क्या 7-8 महिना अगाडि, 1 वर्ष अगाडि ताली ठोक्दै ऊर्जा मन्त्री भए होइन, अनि राजा आए, राज संस्था आयो।
हो, उपप्रधान तथा ऊर्जा मन्त्री भए प्रधानमन्त्री सरकारमा।
अहिले पछिल्लो चुनावमा त कमल थापाजीले गाई छोडेर नेकपा एमालेको सूर्य लिएर चुनाव लडे होइन, अनि सूर्य चिन्हबाट चुनाव लड्ने राजावादी हुन्छ?
हो,
राजावादीका नाममा राजनीतिक व्यापारी हुन्।
ए दुर्गा प्रसाद जे भने ठिक भने त्यसो भए।
दुर्गा प्रसाईले सत्य बोलेका छन्।
ए
दुर्गा प्रसाईजीलाई यो मिडियाबाट मेरो सलामसहित धन्यवाद छ। सत्य कोही त बोल्दो रहेछ नि त।
भने अवसरवादी हुन् कमल थापाहरू राजनीतिक।
अनि यो राजनीति नेपालमा सबै अवसरवादी, यहाँका कम्युनिस्टहरू जो इमान्दार छन् जो उठ्नै सकेनन् होइन।
ए हो,
ऊ मोहन वैद्य किरणजी साँचो अर्थमा मार्क्सवादी हो, सबभन्दा राम्रो कम्युनिस्ट हो, आदर्शवान कम्युनिस्ट हो मोहन वैद्य किरण।
सबभन्दा आदर्शवान व्यक्ति। हो
अनि उहाँलाई खोपीमा राखेर अरू उहाँ क्रान्ति गरेर हिँडे। नारायणमान बिजुक चाहिँ भक्तपुरमा सीमित हुनुभएको छ।
हो,
नेपाली जनताले असल र इमान्दार त पछ्याउँदै पछ्याएन। यहाँ त माफियासँग, सेटमा, ए ग्रेडका ठेक्कासँग
होइन दुर्गा प्रसादले जुन कुरा गर्नु नि अब त्यसो भए राज संस्था पक्षधरहरूको आन्दोलन अब उहाँको त्यो अभिव्यक्तिसँगै अब एकअर्कालाई आलोचना गर्न थालिहाल्यो, तितर बितर भयो होला होइन?
दुर्गा प्रसाई त्यसबाट अलग रहनुभयो भने अर्कोचोटि यति मान्छे कहिल्यै हुँदैन, कहिल्यै हुँदैन।
ए कहिले पनि हुँदैन, ए कहिले कहिले हुँदैन होइन। योगी आदित्यनाथ विषयमा कुराकानी गर्दा जस्तो ज्ञानेन्द्र शाहीले चाहिँ सुरुमा जो राप्रपाका सचेतक हुनुहुन्छ, प्रवक्ता पनि हुनुहुन्छ, तर उहाँ अध्ययन बिना अलिक बढी बोल्नुहुन्छ भन्ने कुरा त धेरै घटनाक्रमले पुष्टि भइसकेको छ।
होइन
उहाँ त भारतीय सेनाको अडिटर हुँ पनि भन्नुभएको थियो, तर त्यो कुरा चाहिँ कुनै कागजातले पुष्टि गरेको छैन। जे भए पनि योगी आदित्यनाथ फोटोको विषयमा चाहिँ प्रधानमन्त्रीले नै लाएर, जस्तो विष्णु रिमाल जो प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार, प्रमुख सल्लाहकार हुनुहुन्छ, उहाँले जुन फोटो हाल्नुभयो, अघि मैले जुन कटाक्ष गरेको भन्ने कुरा उहाँले नै हाल्नु, त्यसपछि विष्णु रिमाल प्रधानमन्त्री केपी ओलीले नै खटाएर राखेको, खटाएर चाहिँ त्यो भयो भन्ने कुरा आयो। तर पछि यसो घटनाक्रम हेर्दा फेरि अब एमालेको एकजना सांसदमा त्यो जो त्यो तस्बिर बनाउने प्रदीप विक्रम राणा हो, उहाँ खुट्टाले ल प्रमाणित भयो भने, तर लास्टमा प्रदीप विक्रम राणा चाहिँ अहिले फेरि उत्तर प्रदेश गएको कुरा आयो, नेपाल प्रहरीले खोजिरहेको छ भन्ने कुरा आयो, राज संस्था नफर्केसम्म म उत्तर प्रदेशबाट फर्किन्न भन्ने कुरा पनि आयो। यो सबै के हो, स्टन्ट हो कि यो के हो? यो योजनाबद्ध तरिकाले यो हल्ला चलाइएको हो कि यो के हो?
होइन,
यो
जनकजी यस्ता फन्डाको बारेमा बहसै नगरौँ।
ज्ञानेन्द्र शाहीको अभिव्यक्ति पनि फन्दा
यो यस्ता स्तरहीन अराजनीतिक कुराको बारेमा
होइन, माननीय सांसद हो नि, नेपालको माननीय सांसद, तपाईँले स्तरहीन भन्न खोज्नु?
होइन, त्यो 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 अराजक ढङ्गको कुरा, यही माननीयहरूज्यूकै कुराले अराजकता बढिराखेको छ त।
ए
उहाँहरूले आफूले कुन मर्यादामा बसेर बोल्नुपर्छ बोल्नु भएको छ। संसदमा कोस्टारिका मोडलको सेना बनाउनुपर्छ, नेपालको सेना घटाउनुपर्छ, यो अराजकता नभएर के हो? यो बोल्ने पनि छन् नि। कोस्टारिका मोडल अहिले भर्खर गुगलमा सर्च गरेर हेर्नुहोस् त, राजसभाका माननीयहरूले त्यो भन्नुभएको छ।
हो हो,
डाक्टर स्वर्णिम वागले माननीयज्यूले चाहिँ सेनाको खर्च घटाउनुपर्छ, यहाँ बढ्यो अरे। अनि जनप्रतिनिधिको सङ्ख्या घटाउन, सांसदको सङ्ख्या घटाउन, सेना किन घटाउनु पर्यो?
सेना त कि सीमामा खटाउनु त है,
हाम्रो जस्तो मुलुकमा सेनालाई जनतासँग कृषि एउटा मोडल तयार गरौँ न सरकारले,
होइन?
कृषि उत्पादनतिर जोडौँ न।
फास्ट ट्र्याक त बनाइरहेको छ,
सेनाको एउटा कृषि विज्ञ चाहिँ कृषि कम्पनी नै बनाउन जसले उत्पादन गर्छ, जनतासँग बस्छ।
यतातिर जोड्नु राष्ट्रिय सेनालाई, राष्ट्रिय सेना यसरी जोड्नु होइन, विकास निर्माण
होइन, राष्ट्रिय निर्माणमा तपाईँ चाहिँ ऊ हर्क साम्पाङको जस्तो श्रम संस्कृतिमा जोडौँ न, नेपाली सेनालाई त्यहाँ जोड्न पनि मिल्यो नि,
हो, खालि भात खाएर बस्ने मात्रै भन्दा।
मिलेन? अनि सेना खालि भात खाएर बस्यो, सेनाले केही गरेन, सेना आफै आउँछ। नेपाल सरकारले निर्णय गरेर यो गर भन्यो भने सेनाले गरेन भने अनि सेनाले भने टेरेन भन्न पर्यो नि। राष्ट्र निर्माणको लागि सेनाले एनी टाइम समय दिन्छ।
अब अन्त्यमा पनि आइसकेको छौँ चुडाल सर, हामीले अलिकति लामो गफ पनि गऱ्यौँ। अब पञ्चायतकालमा भएका कुराहरू पनि तपाईँले धेरै गर्नुभयो। उद्योगहरू त्यति नै बेलादेखि निजीकरण हुन थालेका थिए, जस्तो विश्व ब्याङ्कदेखि अन्तर्राष्ट्रिय मुद्रा कोष IMA international monetary fund लगायतले चाहिँ निजीकरण नगर्ने भने तिमीहरूको धराशयी भइसकेको छ, हामी ऋण पनि दिन्नौँ, बजेट बनाउने स्थिति पनि नभएसम्म उनीहरूसँग हारगुहार गर्नुपर्ने स्थिति त्यति बेलै आएको हो भन्ने कुरा तपाईँले प्रश्न पारिसक्नु भएको छ। मैले भन्नु खोजेँ जस्तो राजावादीहरूले हल्ला चलाए जस्तो नेताहरूले अलिकति जनअपेक्षा काम गरेन त्यो ठिक छ होइन, त्यो सबैको त्यो आम रूपमा त्यो सबैबाट स्वीकार्य विषय हो कि नेताहरूले कति पनि जनअपेक्षा काम भएन, काम गरेन। तर त्यो भन्दा भन्दै नै यो देशमा केही भएको छैन त। गणतन्त्र आएपछि 2065 जेठ 15 गते घोषणा भएपछि जस्तो फास्ट्र्याकको कुराहरू, मध्यपहाडी लोकमार्गको कुराहरू होइन, अब अरू अरू कुराहरू, मदन भण्डारी राजमार्गको पनि अहिले तपाईँले हेर्नुभयो होला, अरू अरू कुराहरू जस्तो यो पूर्व पृथ्वीराजलाई 4 लाइनको बनाउने कुराहरू, सडकमा गाउँ गाउँमा सडक पुगेका कुराहरू, बिजुली हिजो कति थियो 50% पनि थिएन, आज झन्डै 98% देशभर बिजुली लगभग 100 नै भनौँ 99% पुगेको छ। 1% कतै कतै एक दुईवटा गाउँहरू अथवा कुनै जिल्लाका केही भेगहरू बाँकी होला। मान्छे गणतन्त्र केही भएन भन्ने पनि त त्यो फेरि गलत भयो नि, होइन र?
होइन, त्यो निरपेक्ष कुतर्क भन्छु क्या, कुतर्कको अर्थ छैन त होइन।
खालि भ्रष्टाचार मात्रै बढ्यो हो कि केही न केही त भयो, तर जनअपेक्षा अलिकति त्यो रेसमा गएन, त्यो गतिमा गएन भन्ने त होला नि।
सुन्नु न, होइन, 1 लाख किलोमिटर बाटो निर्माण भएको छ यो पछिल्लो 30 वर्षमा, त्यो चान्चुने कुरा हो
त्यही त, जबकि 7-8 हजार भन्दा थिएन पञ्चायतकालसम्म।
होइन? त्यसो हुँदा विकासै भएन, केही भएन भन्ने होइन, तर दूरगामी रूपमा यो मुलुकलाई चाहिँ अगाडि दिने दुई चारवटा कुरा भएन। बिचमा तपाईँ नबोल्नुहोस्, मलाई 5 मिनट भन्न दिनुहोस्।
ओके,
शिक्षा क्षेत्रमा 46 साल पछिको परिवर्तित प्रजातान्त्रिक अथवा 63 पछिको गणतान्त्रिक सरकारले शिक्षाको क्षेत्रमा कामै गरेन। यो नेपालको इतिहास पढाउने काम भएन, नेपालको भूगोल पढाउने काम भएन, नेपालको सभ्यता संस्कृति पढाउने काम भएन, नेपाल राष्ट्र पढाउने काम भएन। शिक्षामा त्यो त्रुटि भयो र व्यावसायिक र चाहिँ प्रविधिमूलक शिक्षा नीतिमा जानु पर्थ्यो गणतन्त्रवादी नेताहरू, त्यहाँनिर जानु भएन, चुक्नुभयो। शिक्षामा पार्टीका नेताहरूले लगानी गरेर व्यापार नाफा खानेतिर जानुभयो, यो पहिलो अपराध हो। शिक्षामाथि गलत गरियो। अर्को, कृषि उत्पादनलाई निल गर्नेतिर गएन, राज्यले लगानी गर्न पर्यो। आज सङ्घ भने छ तल गइयो र चाहिँ सङ्घीयता चाहिँ कस्तो बनाइयो भने त्यो जनतातिर फर्किएन।
हो
सटन व्यापारीको हित गर्ने र पार्टीका असन्तुष्ट नेता व्यवस्थापन गर्ने होइन नि प्रदेशको काम। त्यो अब कुरा के हो भने नेताहरूले सच्चिने हो भने प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्छ, होइन?
हो, त्यो आउनु पऱ्यो
कानुन कडा बनाउनु पर्यो। 5 देखि 7 जना भन्दा बढी मन्त्री हुनु भएन, 40 भन्दा नाग्ने गरी सभासद हुनु भएन प्रदेशमा। हो, यो स्थिति मिलाउनु पर्यो। कसरी मिलाउने हो? त्यसकारण पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानु पर्यो, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानु पर्यो र विधानसभालाई मजबुत बनाउनु पर्यो।
हो।
राष्ट्रिय महत्त्वका विषय विधानसभाले पास नगरिकन राष्ट्रपतिले एप्लाई गर्न नपाउने हुनु पर्यो। राष्ट्रको सुरक्षा त गर्न पर्यो नि,
यहाँनिर राष्ट्रपति प्रत्यक्ष भनिराख्दाखेरि हुन त अब राष्ट्रपति भएर त्यत्रो जनताबाट बहुमत ले निर्वाचित भएको राष्ट्रपति राष्ट्रघाती हुन्छ भन्ने त कल्पना गर्न नसकिएला, तर कतिपय मान्छेले चाहिँ के भन्छ, यो देशमा चाहिँ प्रत्यक्ष राष्ट्रपति शासन भयो भने त्यो एक ढङ्गले त देशको राष्ट्रिय अस्तित्व, राष्ट्रिय स्वाधीनता भोलि कसैसँग सम्झौता गरिदियो भने त्यसलाई त्यति बेला कसले रोक्ने?
होइन?
संविधानमा त्यस्तो व्यवस्था नै भएन भने, पूर्ण कार्यकारी अधिकार भयो भने यो देश त बच्छ र यो देशको त इतिहासै मेटिन सक्छ, यो देशै नरहन सक्छ पनि भन्नेहरू छन् क्या।
अनि होइन, अनि अहिले चाहिँ देश रहिराखेको छ। अहिले भारतीय हस्तक्षेप छैन, अमेरिकी हस्तक्षेप छैन, युरोपियन हस्तक्षेप छैन।
हो, ए जसरी पनि दुनियाँभर पनि कुरा गर्न सकिन्छ होइन।
विश्वको
गलतको आशयका साथ कुदृष्टि राख्ने हो भने, खालि खराब नजरले मात्रै हेर्ने हो भने त जहाँ पनि समस्या छ होइन।
त्यो चाहिँ आफैप्रतिको अविश्वास हो। त्यस्तो मान्छेले किन राजनीति गर्नु त?
ए ए
कमण्डलु लिएर चाहिँ खप्तड बाबातिर गएर बसे भयो त।
होइन, काङ्ग्रेसका केही नेताहरूले त्यसरी भन्छन् क्या,
यो त उनीहरूको नामर्दीपन हो। त्यो हिम्मत गर्नु पर्यो नि त।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने यो देश खतरामा पर्छ,
5 वर्ष सत्ता चल्छ नि त, 5 वर्ष ढुक्क हुन्छ। 5 वर्ष राष्ट्रपतिले विकास योजना कसरी बिग्रिन्छ?
5 वर्षमा देश बिगार्ने हिसाबले गयो भने के गर्ने?
कसरी बिग्रिन्छ? अहिलेसम्म नबिग्रेको त्यो कार्यकारी राष्ट्रपति हुँदा बिग्रिन्छ भन्ने कुरा नै भ्रम हो क्या। त्यसो भए मलाई बनाउनु त राष्ट्रपति, म मरौँला तर यो देशप्रति एक इन्ची तिलांश गद्दारी गर्दैन।
मान्छे कार्यकारी राष्ट्रपति एकदमै उत्तम शासन प्रणाली हुन सक्छ यो देशमा।
मलाई अनि तपाईँ हामी जस्ता नागरिकले छान्ने होइन, अनि यो कति चाहिँ ठिक छ भनेर चेक गरिन्न।
हो, अहिले त जस्तो 20-22 हजार 50-60 हजार ल्याएको मत ल्याएको मान्छे अहिले प्रधानमन्त्री बन्छ होइन।
त्यो बेच्ने भए यी जम्मै मिलेर अहिले यी जम्मै मिले भने यिनीहरूले बेच्दैनन्। यो देशै दिन त भारतलाई टिको लाएर अहिले निर्णय गरिदिए भने पनि लाँदैन क्या, उसले यहाँ गिजोल्ने मात्रै हो।
ए
त्यसकारण यो राष्ट्रप्रति सोचेन त राजनीति गर्ने मान्छेले कुरा त्यो हो क्या।
तपाईँले भने जस्तै एकजना परराष्ट्र ठ्याक्कै मैले नाम चाहिँ
एउटा राजनीति गर्छु भन्ने मान्छेले, एउटा राजनीतिक विचार भएको मान्छेले आफैसँग त विश्वास गर्नु पर्यो नि। अनि आफैसँग विश्वास छैन भने के गर्न राजनीति गर्नु पर्यो?
जस्तो 1111
दुनियाँलाई भ्रमित गर्न। त्यसकारण सुन्नुहोस् न, राष्ट्रपति भएपछि 5 वर्ष सरकार चल्छ, विज्ञहरू, विषय विज्ञहरू 15 देखि 18वटा मन्त्रालय बनाउनु पर्छ केन्द्रमा। प्रदेशमा पनि विज्ञहरू नै त्यो सम्बन्धित प्रदेशका विषय विज्ञहरू मन्त्री छान्ने हो। अनि त्यहाँको विधानसभाले चाहिँ कानुन बनाउने, जनतामा के विकास लाने, कस्तो योजना लाने, यो कुरा गर्ने हो। योभन्दा सुन्दर अर्को प्रणाली हुन्छ, अर्को व्यवस्था हुन्छ? त्यसकारण अब राजा ल्याउने होइन, राजै चाहिएको हो, राजावादीहरू तयार छन्, मैले चाहे जस्तो राजा होइन। त्यो खरायो चाहिँ पिँजडामा हाले सुगालाई राजा भनेर के त्यो के गर्छ त्यो राजाले?
त्यही पनि हेर्नु त।
पिँजडाको सुगाले के गर्छ होइन? पिँजडाको सुगा ल्याएर राखेर केही हुन्छ? त्यसकारण हो सिंह जस्तो राजा चाहियो, राजा चाहिने भए राजावादीसँग त्यो आँट छ, त्यो सङ्घर्ष गर्ने हो।
हो, कार्यकारी नै चाहियो राजा पनि होइन, हुने हो भने।
राजा कार्यकारी चाहियो, सिंह जस्तो के आफै शिकार गर्न सक्ने, जसले ठोकेर जान सकोस्।
हो,
अब मैले भन्न खोजेको के हो भने
बुढो सिंह जस्तो थला परेर त्यो फोहोरमै बस्ने राजा
त्यस्तो राजा के काम भने त्यो एउटा कोठामा बसेर भत्ता खाने राजाले मुलुक बनाउँछ। अब राजावादी साथीहरूलाई मेरो प्रश्न, राजा आएको 5 वर्षमा यो मुलुकमा के के हुन्छ? शिक्षा नीति कस्तो बन्छ हो, त्यसको खाका सार्वजनिक गर्नुहोस्, त्यसको खाका सार्वजनिक गर्नुहोस्।
हो, भिजन सहित आउनु पर्यो।
राजा आफैले नलेख्लान् अरे, तर राजा चाहियो भन्ने वैज्ञानिक होला नि, त्यहाँ विज्ञ होला नि, विषय विज्ञ होला नि होइन?
केही कोही त कि त्यहाँ अनपढ र अशिक्षित गवारहरू मात्रै त होइन होला।
यो देशका किराँत सभ्यता, बोन सभ्यता, बुद्ध सभ्यता होइन, यी चाहिँ वैदिक सनातन सभ्यता, यी सभ्यताहरूको जगेर्ना कसरी हुन्छ होइन? त्यसकारण त्योभन्दा इतर आस्था भएकोलाई कसरी सम्मान गर्न सकिन्छ? खाका आउनु पर्यो क्या? ऐना सरर त्यो हेर्दा भोलि यो हुन्छ भन्ने अनुहार देख्नु परेन भने, जसरी ऐना हेर्दा मेरो आँखामा के छ, नाकमा के छ, होइन, मेरो मुहारमा के छ मैले देख्छु नि, त्यो हटाउनु पर्ने भए हटाउँछु। अनि त्यो ठिक लाग्यो भने राजावादी हामी पनि हौम्ला न, हामी पनि हौम्ला, उसै राजावादी उसै राजावादी। त्यसकारण खोपीमा राख्ने त्यो पोस्टर, सरस्वतीको पोस्टर भित्तामा टाँसेर अगरबत्ती जलाएर विद्यादेव भन्ने प्रकृतिको राजा पक्षमा म छैन।
अब अन्त्यमा एउटा मात्रै प्रश्न, जस्तो रवि लामिछाने चाहिँ भन्नाले अलिकति लामो मौनतापछि उहाँले आफ्नो कुरा राख्नु, बुटवलमा अस्ति तारेक धाउन अब हाजिर हुँदै गर्दाखेरि उहाँले चाहिँ यो प्रदर्शन, यो राजावादीहरूको यो सडकमा एक ठाउँको भिडको बारेमा पनि बोल्नुभयो। अर्को कुरा उहाँले के भन्नुभयो भने मेरा विरुद्ध चाहिँ खाल्टो खनियो, तर खाल्टो चाहिँ मलाई पूर्णसम्म मात्र खनिएको भए त ठिकै हुन्थ्यो, तर यत्रो खाल्टो खनियो कि त्यो खाल्टोमा सबै जागिनेवाला छ भन्नुभयो। त्यसको अर्थ सायद यहाँका भ्रष्ट नेताहरू जस्तो उहाँलाई त सहकारी ठगी र सङ्गठित अपराध मात्रै होइन, सम्पत्ति शुद्धिकरण मुद्दा चलाएर अहिले सांसद निलम्बन भएको अवस्था छ। त्यही हिसाबले यी नेताहरूको पनि अब बिस्तारै सम्पत्ति शुद्धिकरण गर्ने दिन आउँछ, समयले कोल्टो फेर्छ भन्न पनि खोज्नु भयो होला। अर्को कुरा पूर्व प्रधानमन्त्री प्रचण्डले संसदमा के भन्नु भने रवि लामिछाने धरोटीमा छुटिएपछि उहाँको सांसद त निलम्बन फुक्का हुनुपर्ने, भोलि दोषी करार भयो भने त्यो अब त्यो राजनीतिबाटै बिदा हुने कुरा एउटा होला, तर अहिले बाहिर हुनुहुन्छ। अनि त्यो अब अर्को कुरा पर्सामा मुद्दा चलाउने हेर्नुहोस् त, अब समाचार आउने चाहिँ एक महिना अगाडि नै प्रहरीले अनुसन्धान सकाएको भन्ने छ, तर त्यहाँ अहिले सरकारी वकिल कार्यालयमा चाहिँ त्यो राय प्रतिवेदन नबुझाउनु है भनेर माथि स्रोतबाट आएको भन्ने कुराहरू समाचार आएको छ। कतै अब पर्सामा मुद्दा अड्काएर उनलाई चाहिँ सांसद निलम्बन चाहिँ फुकुवा गर्ने बाटो भन्नाले त्यहाँ पनि मुद्दा चलायो भने फेरि धरोटीमा छुट्लान्, अनि उनी न्यायिक प्रक्रियामा जालान्, मुद्दा मामिला गरेर अथवा रिट हालेर चाहिँ सांसद पद निलम्बन फुकुवा गर्लान्, फेरि संसदमा गर्जेलान् भन्ने डरले काङ्ग्रेस एमाले यो योजनामा षड्यन्त्र त गरे होइन नि भन्ने शङ्का पनि छ। कसरी हेर्नु?
होइन, अब यो दक्षिण एसियाकै राजनीति षड्यन्त्रमा छ, चाहे भारतमा, श्रीलङ्कामा, बङ्गलादेशमा, पाकिस्तानमा।
होइन, रवि लामिछाने अलिकति प्रतिशोध भएकै जस्तो देख्यो नि सांसद पद निलम्बन फुकुवा।
होइन, तपाईँसँग मैले 3वटा अन्तर्वार्तामा भनिसकेँ, रवि लामिछानेको विषयमा चरम प्रतिशोध भएको छ, त्यो ढङ्गले हेरिएको छ। अब तपाईँ मलाई बिचमा क्वेसन नगर्नुहोस् है, मलाई अलिकति अन्तिम कुरा राख्नुहोस्।
अब अन्त्यमा यो अन्तिम प्रश्न हो यो। हो
आम तमाम लोकतान्त्रिक गणतन्त्रमा विश्वास राख्ने आम नेपाली युवाहरूले, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यी पार्टीहरूले गरेका भ्रष्टाचारका काण्ड विरुद्ध सडकमा आउने हो।
हो
यहाँ नेता, यो पार्टी, म पार्टीको सदस्य, म पार्टीको नेता, मेरो पार्टी तेरो पार्टी भनेर भन्ने होइन। तपाईँ सुडान घोटाला काण्ड यो पनि सुनेकै हो, लाउडा काण्ड, धमिजा काण्ड, एनसेल काण्ड, होइन, तपाईँको ललिता निवास काण्ड, होइन, तपाईँको नेपाल बाल सङ्गठनको जग्गा काण्ड, नेपाल स्काउटको चाहिँ भाडा प्रकरणको काण्ड, टिकापुर जग्गा कैलाली काण्ड, होइन, सुन काण्ड, एयरपोर्टको चाहिँ लाउडा काण्ड, धमिजा काण्ड, यी तमाम भने अघि पनि भने यी तमाम भ्रष्टाचारका काण्ड, यी भ्रष्टाचार गरेर लुटेर खाने राजनीतिक पार्टीका नेता अनि व्यवस्थाका नाममा तिनको रक्षा गर्न सकिँदैन।
हो
1 2 3, तर गणतन्त्र मुर्दाबाद भन्न सकिन्न। यी भ्रष्ट नेताहरूको सम्मान पनि गरिन्न। आम नेपाली नागरिकले, चाहे त्यो काङ्ग्रेसमा हुन्, चाहे एमालेमा हुन्, चाहे माओवादीमा हुन्, नेपाली जनता एक ढिक्का भएर भ्रष्टाचार विरुद्ध आफ्नै पार्टीको अध्यक्ष होला होइन। हिजो राजा महेन्द्रले भूमि सुधार ऐन ल्याएर संरक्षण गरेको राष्ट्रिय सम्पत्ति एउटा दीपक मल्होत्रा जस्ता केही नाफाखोरहरूसँग साँठगाँठ गरेर त्यो चिया बगान नै मासेर कमिसन खाने नेताहरू अनि तिनै आफूलाई कम्युनिस्ट भन्ने, योभन्दा दलाली अर्को के हुन्छ? अनि कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री हुन्छन्, एयरपोर्टमा सुन तस्करी हुन्छ, योभन्दा घिनलाग्दो अर्को कुरा के हुन्छ? के का लागि हिजो त्याग गरे, के का लागि सशस्त्र विद्रोह गरे? लुट्नका लागि हो। अनि लुटेर आज हिजो बुर्जुवा शिक्षा भन्नेहरू छोराछोरी अमेरिका पढाउने यही हो, जनवादी शिक्षा चाहियो। अनि त्यो ल्याउँदैनन् यिनीहरू भने शिक्षामा व्यापार गरेर खाने, राष्ट्रलाई, देशको नागरिकलाई शरणार्थी बनाएर बेचेर खाने पनि यिनै अपराधीहरू हुन् क्या। यो अपराधिक राजनीतिको फन्डा, यसको घैँटो फोर्न पर्छ। तर चाहिँ व्यवस्थाको विकल्पमा म चाहिँ कोही पनि नेपाली सचेत नागरिक नजानलाई अनुरोध गर्छु।
दादा त्यसो भए यो अस्तिको भिडले गणतन्त्र खतरा पऱ्यो, हामी त 22 साल गणतन्त्र मनाउन पाउँदैन भनेर गणतन्त्र राष्ट्रसत्ता पक्षधर भनिरहेको छ कि अब गणतन्त्र फालिने अवस्था आउँछ कहिले, कति समय?
होइन, गणतन्त्र त्यति सस्तो त्यति
बरु नेताहरू फालिन्छन्, गणतन्त्र फालिँदैन, त्यही हो।
होइन। नेताहरू विरुद्ध लडिन्छ कि नेता सच्चिनु पर्यो, कसले भ्रष्टाचार गरेको छ यति यति भनेर सरकारलाई बुझाउने, नेतृत्व पनि छोडिदिने क्या,
यहाँ नेता र नेतृत्व फेरिन्छ तर व्यवस्था फेरिँदैन, त्यो पक्का कुरा हो यो।
व्यवस्था फेरिँदैन। होइन, प्रचण्ड बरु फेर्ने, प्रचण्ड फेर्ने, देउबा फेर्ने, केपी ओली फेर्ने, होइन, भए जति जम्मै बरु मिलाउने, जनताले त्यो प्रयत्न गर्ने।
तपाईँ त ए विश्वस्त हुनुहुन्छ तपाईँ, ए
तर भ्रष्टाचार, दलाल, यो सत्ता, यो संसदीय व्यवस्था, यो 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 राज संस्था हुन सक्दैन।
शासन प्रणालीले सुधार गर्ने, तर राज संस्था हुन सक्दैन। लोकतन्त्रको विकल्प हो, गणतन्त्रको विकल्प गणतन्त्र उन्नति गणतन्त्र हो, तर राज संस्था राजतन्त्र हुँदैन।
मेरो आफ्नो प्रष्ट विचार के हो भने उन्नत गणतन्त्र, वैज्ञानिक उच्चतम लोकतन्त्रको दिशामा जान सकिन्छ होइन। यी नेताहरू जम्मै जेल हाल्न सकिन्छ होइन, जनएकता भयो भने त्यो सम्भव छ।
हो
यी भ्रष्ट र यी ठेकदारसँग, यी माफिया, कालाबजारी, तस्कर, व्यापारी, नाफाखोर व्यापारीहरूसँग उठबस गरेर जनतामा क्रान्तिकारी हुन जाने नेताहरू नालायक हुन् क्या, नेताहरू नालायक हुन्। त्यसको मतलब यत्रो जनताले कुर्बानी गरेर प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रप्रति धावा बोल्न सकिन्न क्या। हिजो हामीले चाहिँ थुप्रै रगत पसिना बगाएका छौँ क्या।
भन्नाले अब जस्तो अहिले कुरा गर्दाखेरि जस्तो तपाईँ अब अहिले जस्तो राज संस्थाको भिडमा देख्नु होला, कोहीले खुट्टा ढोकेको छ, कोहीले यसो टोपी छोया, कोहीले ज्यान मात्रै छुँदा पनि कस्तो धन्य ठानेको छ। कमल थापाकै कुरा गर्ने पनि राजालाई त्यो लुगा नै च्यातेला जस्तो गरेर तन्केर छोएका छन् उनले, र अहिलेसम्मकै गौरवान्वित महसुस गराउने फोटो हो भन्दै सामाजिक सञ्जालमा त्यो हिजो राजा प्रजाहरूले त्यो कुनै एउटा रैतीहरूले चाहिँ त्यो मालिकलाई ढोक्या जस्तो गरेर त्यो फोटो हाल्दाखेरि उनले त्यो गौरवान्वित महसुस गर्दै स्टाइल ल्याएका छन्।
होइन, यस्तो नि
भनेपछि अब पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ तपाईँले भन्न सक्नुहुन्न महाराज तपाईँको यो देश बनाउने भिजन के छ भन्नु तपाईँ त प्रश्न गर्न पाउनुहुन्न, तर आज केपी ओलीलाई प्रश्न गर्न पाउनुहुन्न। तर केपी ओलीलाई प्रश्न गर्दा हिटलर भन्दाखेरि केही पत्रकारहरूको प्रवेश पास निलम्बन भयो होला सम्झ, तर प्रश्न त गर्न पाउनुहुन्छ नि तपाईँले, प्रश्न गर्ने सुविधा त छ नि।
होइन, मैले अहिले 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 यो देशका ठुला ठुला भनिएका, सुन्नु न, यो देशका ठुला भनिएका पार्टीका नेताहरूलाई तपाईँको यो सार्वजनिक मिडिया मार्फत अहिले मैले प्रश्न गरिनँ, प्रचण्डजी तपाईँको आगामी यो राष्ट्रलाई लाने योजना भिजन के हो?
प्रचण्डको भिजन के छ भने सोध्न त पाउँछ नि हामी, तर राजाले सोध्न पाउँदैनौँ। हो, तर महाराजलाई त भन्न सक्नुहुन्न हो।
महाराजलाई त भन्न पाइएन नि त। त्यसकारण राजावादी साथीहरू पनि राजनीतिक ढङ्गले बहस गर्ने भए हामी त्यो अराजक छाडा फलानु फलानु ढिम्का भनेर मलाई चाहिँ बोल्न आउँदैन।
भन्नाले त्यसो भए हिजै पञ्चायतकालमा रजगज गरेका दरबारी आसेपासेहरू जसले गर्दा उनीहरूको सम्पन्न जीवन थियो, वैभवशाली जीवन थियो, ती आसेपासेहरूले चाहिँ अहिले राष्ट्रता चाहेदेखि फेरि हिजोको हाम्रो राम राज्य जस्तो होइन एकदमै सम्पन्न जीवन फर्किन्थ्यो भन्ने आशले र्याल चुहाएर बसेका हुन् तिनीहरू। त्यही भएर अहिले सडकमा ओर्ल्या हुन् उनीहरू।
होइन, अहिले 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 पनि तपाईँलाई एउटा नयाँ कुरो भन्छु, अहिले भला बोल्न पाइन्छ होइन, सम्माननीय प्रधानमन्त्रीको विषयमा पनि प्रधानमन्त्रीज्यू यो भएन, सम्मानपूर्वक ढङ्गले सडकबाट प्रश्न राख्न पाइन्छ, यति कुरा चाहिँ भयो।
हो हो,
तर वास्तविक लोकतन्त्र अझै आएको छैन, वास्तविक गणतन्त्र अझै आएको छैन क्या, अझै गणतन्त्र आएको छैन।
अभ्यासमा आएन अझै पनि।
नेताहरू नै गणतन्त्रवादी हुन सकेनन्, यो त दलाल तन्त्रवादी भए,
ए हो, निरङ्कुश त देखाए अस्ति, हेर्नुहोस् त।
निरङ्कुशता देखाए। नेपाली काङ्ग्रेस नै लोकतान्त्रिक हुन सकेका छैन। त्यहाँभित्रै भ्रष्टाचारमा चाहिँ सामेल भएका थुप्रा नेताहरूकै अहिले पनि हाल हुकुम छ। अनि लुट हो गणतन्त्र भने, लुट हो प्रजातन्त्र भने। आम जनताले राज्यबाट के के सुविधा पाए? त्यसो हुँदा समाजवादी यात्रामा जानु पर्यो, त्यो समाजवादी अर्थ प्रणाली चाहियो क्या। यी पार्टीहरू एक ठाउँ मिलेर हुन्छ कि यो राष्ट्र निर्माण हुनु पर्यो, राष्ट्रियता सहितको लोकतन्त्र हुनु पर्यो। अहिले राष्ट्रियता कमजोर भएको छ हाम्रो, त्यसकारण हिजो पञ्चायतकालमा पनि कमजोर थियो, बलियो थिएन होइन। तर्क गर्न सकिन्छ कसरी भनेर होइन, किनभने लिपुलेक लिम्पियाधुरा कालापानी त त्यतिखेरै डुबाइया हो नि त होइन, सत्तासँग साटिया हो क्या त्यतिखेर पनि
हो, होइन, राजाकै पाला 24-25 ठाउँ सीमा मिचिएको थियो नि होइन?
होइन। त्यसो हुँदाखेरि त्यो कुरा चाहिँ हो, सबै कमन के हो त सबैले मान्ने हो, त्यो कुरामा जानु पर्यो।
हो
अहिले नेताहरूको आलोचना भएको चाहिँ व्यवस्थाको आलोचना भएको, जो जो 46 सालपछि सत्ता प्रमुख भए, मन्त्री भएर झन्डा हल्लाए, माननीय भए, उनको कुकर्मका कारण आज सडकमा आम नेपाली दाजुभाइहरूले कुण्ठा पोकेका छन्, विकल्पको बाटो खोजेका छन्।
हो
विकल्प मै पनि चाहन्छु, तर मैले खोज्ने विकल्प, मेरो चेतनाले खोज्ने विकल्प राजतन्त्र होइन क्या।
हो,
मैले अघि भने राजतन्त्र पुटिन जस्तो पावर भएको राजा आउने हो देशमा, त्यस्तो राजा चाहिए हो, अथवा चाहिँ उत्तर कोरियाको किमजोङ उन जस्तो पावर भएको राजा ल्याउने हो?
होइन, राजा त हामी त अभिभावक, संरक्षक चाहियो हामी त।
ए के को अभिभावक त्यस्तो, अब त्यो खुवाउनु पियाउनु पर्ने।
राजा अभिभावक हुँदाखेरि देश बेच्दैन, देश बच्थ्यो, रक्षा हुन्थ्यो भन्छन् के
सुन्नुहोस्, अभिभावक तपाईँलाई एक्जाम्पल भने तपाईँको घरमा हजुरबुवा हुनुहुन्छ हो, उहाँ अभिभावक हो कि होइन?
हो।
अभिभावक हो नि, बाबुको पनि अभिभावक हो, तर उहाँ खाटबाट उठ्न पनि सक्नुहुन्न, टोयलेट लान दुईजना चाहिन्छ, अनि त्यस्तो मान्छे राखेर देश अगाडि बढ्छ,
अहिले ज्ञानेन्द्र शाह 78 वर्ष भए
देश विकास हुन्छ? त्यसकारण ल अहिले मान्नुहोस् एकछिनलाई, ल सबैले माने अरे राजा ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रपछि राजा को त? कस्तो मान्छे राजा, कस्तो अधिकारसहित राजा, अनि ती कुरा हुनु परेन।
होइन, राजा दुर्गा प्रसाई होला, कमल थापा होला,
त्यसकारण अघि मैले भने शिक्षाको क्षेत्रमा के गर्ने त्यो योजना चाहियो, कृषिको क्षेत्रमा के के गर्ने, राजा आएको 10 वर्षभित्रमा कतिवटा सिँचाइ आयोजना बन्ने, त्यसको स्रोत के हो त्यो खाका चाहिएन, कतिवटा हाइड्रो नेपाली जनताको लगानीमा सञ्चालन गर्ने
मान्छे राजा आउने भने यो भिजन सहित आउनु पर्यो होइन?
भिजन सहित आउनु पर्यो। र अब गणतन्त्रवादी नेताहरूले पनि आफ्ना कुकर्म छोडेर सच्चिनु हुन्न भने नेपाली जनताबाट उहाँहरू सुरक्षित हुनुहुन्न।
गणतन्त्र खतरा भन्दा पनि तिनीहरू चाहिँ खतरामा परे।
नेताहरू खतरामा छन्, भ्रष्टहरू होइन, माफिया, बिचौलिया, दलाल पुँजीवादका गोठालाहरू, सामन्तवादी नोकरशाही पुँजीवादका, निगम पुँजीवादका ऐजेहरूको रूपमा बसेका, लोकतन्त्रको बर्को ओढेका भ्रष्टहरू जुनसुकै बेला खतरामा छन्।
हस्, यो मधुर सम्वादलाई धन्यवाद। ज्यान जोगाउन पनि गाह्रो हुन्छ होइन? हस्,
यो कुरा चाहिँ जनस्तरमा एकताबद्ध भएर प्रतिरोध हुन्छ। त्यो काङ्ग्रेसभित्रै बसेको नेपाली काङ्ग्रेसका साथीले त्यो हिम्मत गर्न पर्यो। पार्टीका नाममा लुटाइरहने जहिले पनि यिनको लुटलाई हामी बन्दकी भइरहनु पर्ने। त्यसकारण म त कुनै पार्टीको सदस्यै छैन होइन। त्यसो हुँदाखेरि यी भ्रष्टाचार विरुद्ध निरन्तर खबरदारी गर्ने हो, तर व्यवस्था बदलेर अनि राजतन्त्र ल्याउने, फेरि 15 वर्षपछि गणतन्त्र भन्ने केही पनि हुनेवाला छैन। योजना, भिजन, सपना, कार्यक्रम बेगर त केही हुँदैन नि त। अनि अहिले प्रशंसा गर्ने विद्वानहरूले त त्यो डकुमेन्ट ल्याएर बहस गर्नु पर्यो नि। अनि गणतन्त्र अथवा राजनीतिक पार्टीका नेताहरूलाई यो गरे त्यहाँ गरे अनि यी ऐसा तैसा भनेर चाहिँ क्षुद्र शब्द बोलेर केही भएन भनेर यो देशको विकास हुन्छ? त्यसो हुँदा संवैधानिक राजतन्त्र अथवा राजतन्त्र अभिभावक ल्याउने साथीहरूको योजना के हो त? शिक्षामा के हो, पूर्वाधार विकासमा के हो, अरू विहङ्गम योजनामा नेपालको बहुआयामिक विकासको निमित्त योजना खाका के हो क्या, मूल मार्ग के हो? राजा खुत्रुका आएर त्यहाँ नारायणहिटीमा बसेपछि यहाँ झिलिमिली भोलि आकाशबाट चामलका बोरा खस्छन्, भुइँबाट पैसा उम्रिन्छ, अनि यहाँ नभएको
होइन, अहिले नै अब देश बनाउने योजना सार्वजनिक गर्दा अरूले चोर्लान् नि त सिद्धान्त र
होइन कि। अनि दरबारमा आएपछि राजाले बुढी औँलो तेर्स्याएर सिन्दुर लगाइदिएपछि इन्जिनियर हुन्छ मान्छे?
होइन, यो अहिलेको व्यथितिपूर्ण शिक्षा प्रणाली बदल्ने, कस्तो शिक्षा नीति ल्याउने, त्यो योजना ल्याउन यार। राम्रो कुरा भयो भने त हामी पनि सोचौँला न,
होइन, आफै बागडोर सम्हाल्ने अवस्था आएपछि भिजन बाहिर ल्याउला नि त।
होइन?
अहिले नै किन सुनाउनु छ र भनेर
अनि यहाँ ऊ हिन्दू राज्य खतम भयो, हाम्रो हिन्दू धर्म मासियो भन्छ, अनि त्यो आफ्नै दाजुभाइलाई अवहेलना गर्न छोड न, छोइ छिटो दमन गर्ने प्रकृति छोड न, त्यो अटो हुन्छ क्या। पहिला त आफूलाई धर्म चाहियो भन्ने धर्मगुरुहरू चाहिँ सचिनु पर्यो, जातीय हिंसा बोधबाट गिदी मुक्त हुनु पर्यो क्या, समाजलाई त्यतातिर डोर्याउनु पर्यो पहिला।
कथित उपल्लो जात त तल्लो जात भन्ने हिसाब मानसिकताबाट मुक्त हुनु।
यो त यस्तो मानसिकताले धर्मको संरक्षण हुन्छ? यो पनि कुनै धर्म हो? मान्छेको त अर्को जातै हुँदैन,
केपी ओलीले त हिन्दू धर्मै होइन भन्नु।
होइन? वेदमा काहीँ जातिजम यो कास्टिजमको कुरै छैन। नेपालमा अर्को द्वन्द्व त यो कास्टिजमले गराउँदैछ। अनि धर्मका मठाधीश ठानिएका आफूलाई चाहिँ विशाल धर्मगुरु भन्नेहरू आफ्नै सगोत्रीलाई उहाँ चाहिँ यो चाहिँ बरु कुकुरलाई घरमा ल्याएर राख्छन्, मान्छेलाई गेटबाटै खेद्ने, यस्तो पनि धर्म हुन्छ। अनि उनीहरू आफूलाई हेला भयो भनेर अर्को चाहिँ त्यो हुँदैन भएको कहाँ जेरुसलेमको धर्मतिर लागेका छन्। के हो त्यो जेरुसलेमको धर्म? मलाई त थाहा पनि छैन, यो धेरै धर्मतिर म लाग्दिनँ।
फेरि जेरुसलेमको धर्म चाहिँ सर्वाधिक आलोचनाको विषय बन्छ यहाँका मान्छे। फेरि जेरुसलेम र इजरायल भने चाहिँ फेरि प्रश्न गर्न तन्सिन्छन्।
होइन, हाम्रो सभ्यता, हाम्रो किराँत सभ्यता, बोन सभ्यता, हाम्रो वैदिक सनातन सभ्यता, यो सभ्यताले दिएको संस्कार संस्कृति हाम्रो सम्पत्ति हो। त्यो सम्पत्ति यहाँभित्रका तमाम राई होला चाहिँ होइन, लिम्बू होलान्। अब यो त्यो धेरै राजा भन्यो भने म त पूर्व 9 जिल्लामा लिम्बूलाई राजा मान्छु, मेरो हिजो जिजुहरूले लिम्बूलाई राजा मानेकै हो।
हो, किनभने त्यताबाट आउनुभयो तपाईँ होइन, तपाईँको त पूर्वज राजा त त्यो हो पूर्वज।
म त किराँत सभ्यताबाट आएको मान्छे हो, होइन? मेरो साइनो नै किराँत सभ्यतासँग चाहिँ जोडिएको मान्छे हो। त्यो कल्चरसँग मुन्दुम संस्कृतिका संस्कार हामी अप्नाएर आएका छौँ अहिले पनि। तपाईँलाई यहाँ गफ गरे र यहाँ मेरो घरमा इमा महारानीको चाहिँ कलश छ, दियो छ, म त्यो पूजा गर्दैछु अहिले पनि।
ए ए
भनेको त्यो मेरो किराँत सभ्यताबाट आएको कुरा हो। मेरो 10 पुस्ता अगाडिदेखि त्यो कुरा हुँदै आएको छ भने मैले त्यो छोड्न सक्दैन क्या।
भन्नाले तपाईँ एलम्बर भन्नाले किराँत रानी मान्दै हुनुहुन्छ अहिले?
किराँत एलम्बरै मेरो राजा हो क्या।
हो,
हिजो म सानो केटाकेटी हुँदा जमिनको कर तिर्नै हामी सुब्बा भन्थ्यौँ, लिम्बू बुवाहरूको घरमा जानु पर्थ्यो।
मान्छे तपाईँ ज्ञानेन्द्रलाई राजा मान्नुहुन्न, बरु पूर्वकै किराँत राजालाई मान्नुहुन्छ तपाईँ?
होइन, लिम्बू किराँत राजा चाहियो मलाई, बरु यो काठमाडौँ छोड भने नि म त त्यतै जान्छु।
लिम्बू राई नै राजा हुनु
होइन, लिम्बू राजा नै मेरो लागि महान छ क्या, जसमा मेरो 7 पुस्ता डुबे। अनि अहिले यहाँ चाहिँ फन्डा हिजो नगरा बजाएर मौलो हानेर सारा कुरो हुन्थ्यो,
भन्नाले हिजोको विगत खोज्ने हो भने त्यसो भए शाहले एक ढङ्गले इतिहास पछि त्यता पनि राई लिम्बू राजा हुनु पर्यो पूर्वमा, पाल्पातिर मगर राजा हुनु पर्यो फेरि है।
त्यसो भए त त्यता जान्छ। अनि त्यसो भए उता यहाँ पाल्पा होइन, तपाईँहरूको त उता पाल्पातिर मगरहरूले राजा, पाल्पातिर त सेन राजाहरूको कुरा होला।
हो,
अनि वंश खोज्ने हो भने उनीहरूले चाहिँ खोज्दैनन्।
हो, सबैलाई चाहियो राजा चाहिने भने।
त्यस कारण वंशीय होइन भने त्यसो भए त म कता के चाहिँ भन्न सक्छु भने राजनीतिक रूपमा आऊ नि त, ल पूर्व राजालाई नै यो देशको राष्ट्रपति बनाऊ नि त, राष्ट्रपतीय प्रणालीमा जाउँ।
हो
राष्ट्रपतिको निर्वाचनमा पूर्व राजा जाने भने अग्रपङ्क्तिमा म नेपाली जनतासँग भोट माग्छु। राष्ट्रपति, कार्यकारी राष्ट्रपति हुने हो भने अग्रपङ्क्तिमा लोकनाथ चुडालले भोट माग्छ पूर्व राजालाई कार्यकारी राष्ट्रपति हुने हो भने।
हो,
तपाईँको मिडियाबाट आज घोषणा गरे
तर उनी सक्रिय भएर राष्ट्र कार्यकारी
त आउनु पर्यो, सक्नु पर्यो, कुरा त्यो हो क्या, गफ गरेर भएन नि।
ए गफ गरेर मात्रै भएन होइन, मलाई साथ दिनुहोस् भनेर त्यो साथ दिने कुरा के कामा साथ दिने, कसरी साथ दिने, किन साथ दिने त प्रश्न हुनु पर्यो नि।
होइन, अब दादा इदी अमिनको युगमा कोही पनि फर्किँदैन क्या, मरिएला बरु। तर 35 वर्ष हाम्रा लगानी भएका छन्, पञ्चायत देखेका छौँ हामीले, इतिहास हेरेका छौँ।
हो,
त्यसकारण लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको अझ उन्नत होइन। यो निर्वाचित संसद नै सभासद मन्त्री नहुने, संसदबाट प्रधानमन्त्री नचुनिने व्यवस्था क्विच हुने बित्तिकै 50% भ्रष्टाचार एकैचोटि साफ हुन्छ क्या। यो नीति बनाउने। तर राजनीतिक पार्टीका नेताहरू जनतालाई भुलभुलैयामा पारेर लुट्न चाहन्छन्। खासमा भन्नुहुन्छ भने यो देशको कुनै राजनीतिक, चाहे राजावादी हुन् चाहे यी लोकतन्त्रका पार्टीहरू हुन्, यो देश बनाउने कुरामा नेपालको राजनीतिले सोचेकै छैन। यस्तै हुन्छ देशभक्त जनता भए ठाउँमा राष्ट्रियताको कुरा कति कमजोर छ। उहाँ राष्ट्रवादी, उहाँ नक्सा कोरेर राष्ट्रवादी हुन्छन्, जमिनमा चाहिँ अर्कैले राज गर्छ। यस्तो हो यो खोक्रो राष्ट्रवाद भने चाहिँ।
नक्सा ल्यायौँ भनेर राष्ट्रवाद हुन्छ। उति चाहिँ हाम्रो मित्र राष्ट्र चीनलाई कूटनीतिक नोट पठाएको छैन त्यो नक्साबारेलाई।
अनि
पठाएको भए चीनले भारतसँग सम्झौता गर्दैन थियो। अनि यहाँ बाहिर फन्डा गर्ने किताबमा छाप्न 6 महिना कतिवटा किताब च्यातै भन्ने समाचार पढेको छु मैले।
आफैले रोके, ओली आफैले रोके, न अहिले नछाप भनेर।
अनि राष्ट्रवादी भन्ने। त्यसो हुँदाखेरि स्वार्थको राजनीतिबाट चाहिँ हरेक नेपाली नागरिक हुनु पर्यो। हामीलाई केही दिनु पर्दैन हैन। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले पनि हामीलाई व्यक्तिगत रूपमा केही दिनु परेन। यो देशलाई ठिक शिक्षा नीति दिए पुग्छ, यो राष्ट्रलाई सुशासन दिए पुग्छ। अनि त्यो अख्तियारलाई भ्रष्टाचार देख्नै नसक्ने, सुन्नै नसक्ने बनाउनु पर्यो। सूचनाको स्रोत शुद्ध बन्द गर्ने क्रान्तिकारी छन् क्या, संसदमै त्यही बोलेका छन् होइन। त्यो चाहिँ अप्रमाणित उजुरी चाहिँ नहाल्ने निर्णय हुनु पर्यो। दुःख पाइयो अरे, अनि भ्रष्टाचार नगर्नु नि, त्यसो भए त अख्तियारमा सूचनै पुग्दैन, सूचनै पुग्दैन।
त्यही त, कहिले पहिला प्रमाणित गर्ने हो कि अनुसन्धान गरेर प्रमाणित गर्ने?
अनि नागरिकले प्रमाणित गर्ने हो होइन, जनतालाई प्रमाणले भन्छ।
होइन, प्रमाणित भएका त यहाँ लुकाइन्छ र दबाइन्छ भने।
जनकजी, यो महत्त्वपूर्ण कुरा छ। कतिपय नेताहरूले भनेका छन्, माननीयहरूले भनेका छन्, पूर्व मन्त्रीहरू बोलिराखेका छन्, प्रमाण छ तपाईँसँग? नागरिकसँग प्रमाण हुन्छ? भ्रष्टाचार र कमिसन बिचौलिया खडा गरेर खाने नेता होइन, मन्त्री सभासद सेटिङमा गर्ने, अनि सामान्य नागरिकसँग प्रमाण हुन्छ? मिडियाले लेखेपछि सूचना थाहा पाउने हो, उनीहरूको सेटिङ नमिलेपछि ती कुरा बाहिर आउने हुन्। अनि जनताले उठाउँदा जनताले प्रमाण दिने हो। अनि राष्ट्रिय सतर्कता केन्द्र केलाई राखेको त्यत्रो तलब खुवाएर अनुसन्धान गर्ने निकाय त्यो हो। नेपाल प्रहरीको चाहिँ सिआइबी छ अनुसन्धान गर्ने
राष्ट्रिय अनुसन्धान विभाग पनि छ सरकार
होइन, राष्ट्रिय
विभाग।
अनुसन्धान विभाग छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान त्यहाँ राजनीतिक भर्ती केन्द्र बनाएर राजनीतिक प्रोटेक्सनमा चाहिँ छानबिन अनुसन्धान नै त्यहाँ यति धेरै भ्रष्टाचारका फाइल मुलतबीमा छन्। त्यो भनौँ भने उल्टो मलाई पो कारवाही होला।
हस्, यो महत्त्वपूर्ण संवादलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।